गुड इभिनिङ साथीहरू। आज हामी ट्राई के गर्छौँ, दुईटा टपिकलाई इन्क्लुड गर्ने ट्राई गर्छौँ। सो एउटा टपिक चाहिँ हामी यो प्रेजेन्टेसन भन्नाले यसमा राखेको मेटेरियललाई सरसर्ती हेरेर अध्ययन गरेर र अर्को चाहिँ लेखेर है, यसरी दुईवटा टपिकलाई दुईवटा छुट्टा छुट्टै तरिकाले अध्ययन गर्छौँ ल। ओके, अब आज पढ्न टपिक भनेको current scenario of banking in Nepal भन्ने छ। नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाको वर्तमान अवस्था कस्तो छ भनेर एउटा टपिक छ। र त्यो टपिक पढ्दै गर्दाखेरि हामीले के गर्न सक्छौँ त भन्दाखेरि कुनै एउटा के अरे भनौँ न कट अफ लाइनलाई आधार मानेर डाटा राख्न सक्छौँ। जस्तो फर इक्जाम्पल तपाईँको इक्जाम वैशाखमा भयो भने तपाईँले चैत्र एन्डको डाटालाई राख्न सक्नुहुन्छ। त्यो डाटा कहाँबाट पाइन्छ त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा सो के अरे तपाईँको पब्लिकेसन्सभित्र करेन्ट इकोनोमिक के अरे करेन्ट फाइनेन्सियल के भन्ने छ त्यो सायद ठ्याक्कै मैले बिर्सेँ, त्यहाँ गएर तपाईँले करेन्ट ब्याङ्किङको के छ अवस्था भनेर हेरेर त्यसैबाट डाटा बनाउन सकिन्छ। यो के अरे फाइनेन्स कम्पनीहरू 54 र यसमा चाहिँ अलिक कन्फ्युजनै छ होइन। जस्तो यहाँ म तपाईँलाई एउटा वेबसाइटमा देखाउन चाहन्छु। यहाँ अलिकति यो कुरामा चाहिँ कस्तो भइरहेछ भन्दाखेरि जस्तो एकैछिन हेर्नुहोस् है, तपाईँहरू कहाँबाट चाहिँ आधिकारिक डाटा पाउनुहुन्छ र मैले भनेको र उसमा फरक कहाँ पर्छ भनेर है। नेपाल राष्ट्र ब्याङ्क है, नेपाल राष्ट्र ब्याङ्कभित्र हेर्नुहोस् त कहाँ गएर तपाईँले स्रोत खोज्नु पहिला एकैछिन 2 मिनट यसमा टाइम गए पनि जाओस् है। पब्लिकेसन एन्ड स्ट्याटिस्टिक्समा गएर हेरौँ त, पहिला मन्थली एउटा हेरौँ केमा देखिन्छ। 2015 को छ, यो मिलेन। मन्थली स्ट्याटिस्टिक्समा के आउँछ, यो आयो है। यहाँ हेर्नुहोस् है, 9 महिनाको आयो होइन। यो चाहिँ हाम्रो आधिकारिक डाटा हो। यसलाई नै हामीले के गर्ने हो त, ओपन विथ क्रोम गरौँ होइन, जस्ट वान्स गरौँ। ल हेर्नु त, यो हाम्रो डाटा हो। यो कहिलेको डाटा हो भनेको पनि यहाँ देख्नुहुन्छ तपाईँले। ल तपाईँले चाहिँ जस्तो एकछिनपछि we will be studying about होइन, ठिक छ, यो कहाँ के छ भन्नेमा तपाईँहरूको यो सुटिङहरू केही पनि भन्नु परेन, आत्तिनु परेन। यो सबैलाई काम लाग्छ है, सबैलाई काम लाग्छ। हामीले लेखेको हिजोको डाटा र आजको डाटा कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि डाटाका स्रोतहरू फरक फरक हुन सक्छन्। अर्थ मन्त्रालयको वेबसाइटमा एउटा डाटा पाइन सकिन्छ, उता एउटा हामी स्रोत केलाई मान्ने भन्ने कुरा हो। हामीले राष्ट्र ब्याङ्कको डाटालाई मान्ने हो भने यहाँ हेर्नुहोस् त, तपाईँले यहाँ 2000 फेब्रुअरी 2025 को मार्च अप्रिल प्रत्येक महिनाको के गरिदिएको छ, डिपोजिटको ग्रोथको ट्रेन्ड पनि देखाइदिएछ, लोनको ग्रोथको पनि क्रेडिटको पनि देखाइदिएको छ होइन। त्यस्तै गरेर यो पुस मसान्तको हो होइन। यसमा हामीले मेजर केमा ध्यान दिन्छौँ, सरी मेजर केमा ध्यान दिन्छौँ, यहाँ हेर्नुहोस् त डाटाहरू। अब तपाईँले यसलाई डाटा मान्न सक्नुहुन्छ 20 17 17 51 र 1। अब यहाँनिर कन्फ्युजन के हुन्छ त भन्दाखेरि data available out of total number भन्छ कि डाटा पाइएको हो, तर एक्ज्याक्ट यो होइन। यसको लागि हामीले कहाँ जानुपर्छ, अन्त्यमा यी डाटाहरू हेर्नु त, हामीले याद गर्नुपर्ने डाटा टोटल डिपोजिटमा जिडिपी कति छ। तर यसमा के गरेको छ भन्दाखेरि क्लास ए बी र सीलाई देखाइएको छ। यो 126.47 भनेको ओभरअल हो। त्यस्तै गरेर क्रेडिटको जिडिपीमा रेसियो यो देखाएको छ, यो 94.86 भनेको ओभरअलमा हो। सिडी रेसियो पनि दुईवटा देखाएको छ, एउटा टोटल क्रेडिट र टोटल डिपोजिट र सिडी रेसियो। हामीले सिडी रेसियो भनेर यसलाई नै अध्ययन गर्ने गर्छौँ, जुन 74.29% छ। यसलाई देखाउँदाखेरि फरक परेन, लगभग मोटामोटी उस्तै उस्तै आउँछ, थोरै फरक। यो के फरक हो तल लेखिदिएको हुन्छ होइन। अनि हाम्रो फाइनेन्सियल एक्सेसको पार्टमा पनि हामी यो हेर्छौँ। यसमा हेर्नु त 20 17 17, अब यो 54 भनेको टोटल जोडेर 54 है, फेरि यहाँ कन्फ्युजन हुन्छ डी क्लास हो कि भनेर, त्यसमा नहुने। अनि त्यसपछि गरेर अब मोबाइल ब्याङ्किङको कस्टमर, एटिएमको कस्टमर, डेबिट कार्डको कस्टमर, यही हो स्रोत है। हामीले यसैलाई के गर्छौँ त, आधिकारिक डाटा मान्छौँ। अब यसमा क्यापिटल यो देखेर तपाईँ गर्न सक्नुहुन्छ। अब हामीले यसलाई चाहिँ अन्त्यमा जाने हो भने है, ल हेर्नु त, एकछिन लास्टतिर जाऊँ होइन। अब यो फाइनल डाटा चाहिँ यहाँबाट आउँछ। यो डाटा मैले तपाईँलाई अहिले नोटको रूपमा दिन्छु, तथापि तपाईँले आधिकारिक डाटा कहाँबाट पाउने भन्नु भएको छ नि, यो डाटामा कन्फ्युजन हुनसक्छ, it's okay. अब यहाँ हेर्नुहोस् त, कतिवटा ब्याङ्क चाहिँ एक्ज्याक्टली भन्दाखेरि यहाँ ठ्याक्क नामसहित दिएको छ हो, कुन ब्याङ्क कुन हो। अब तपाईँले झुक्किनै परेन, नेपालको पहिलो ब्याङ्कदेखि लिएर कतिवटा ब्याङ्क छ भन्ने कुरा यहाँ देखाइदिएको छ। कतिवटा के अरे डेभलपमेन्ट ब्याङ्क छ यहाँ ठ्याक्कै देखिएको छ नामसहित, कतिवटा फाइनेन्स कम्पनी चाहिँ यहाँ देखिएको छ। र यो हेर्नु त, माइक्रो फाइनेन्स कम्पनी कतिवटा छ, 51वटा छ। त्यसैले अब यसलाई के गर्नु पर्यो, यसलाई आधिकारिक मान्नु पर्यो होइन। अनि इन्फ्रास्ट्रक्चर 1 छ भनेर मान्नु पर्यो होइन। डाटा त यो हो नि त, आधिकारिक डाटा हो। त यसरी डाटा चाहिँ आधिकारिकता खोज्नलाई यहाँ जानु पर्यो होइन। अनि अर्को एउटा टेबल देखाउँछु, त्यसपछि म हाम्रो सब्जेक्ट म्याटरमा लगेर जान्छु ल। कहाँ गयो त डाटा, ठ्याक्कै भनेको टाइममा नपाइने है। अनि कता गयो गयो, यसमा ठ्याक्कै डाटा फेरि एउटा टेबल छ। यो वेटेड इन्ट्रेस्ट रेटहरू पनि दिएको छ। अब हामीले इन्ट्रेस्ट रेटको एनालाइसिस गर्न सक्छौँ, डिपोजिटको एनालाइसिस गर्न सक्छौँ। आजको पढ्ने टपिकमा मैले अलिअलि मात्रै तपाईँलाई यहाँ हेर्नुहोस् है, यो डाटा चाहिँ हाम्रो आधिकारिक डाटा हो। यहाँ हेर्नुहोस् त, ब्याङ्क एबिसिडी कति छ यहाँ देखाइदिएको छ, 20 17 17 51 गरेर 106वटा। नम्बर अफ ब्रान्चेसहरू ठ्याक्कै गरेर 11,503। पपुलेसन पर ब्रान्च एबिसीको चाहिँ 4,479। यदि हामीले माइक्रो फाइनेन्सलाई पनि जोड दिने हो भने बल्ल हाम्रो 2,535 आउँछ भनेर यहाँ दिएको छ। अब कुन प्रदेशमा कतिवटा ब्याङ्क तथा वित्तीय संस्था छन् त्यो पनि यहाँ दिएको छ। तपाईँले अझै योभन्दा पनि डिटेल चाहियो, म ब्याङ्क वाइज जान्छु, जिल्ला वाइज जान्छु, एनालाइसिस गर्छु भने कुन जिल्लामा चाहिँ सबभन्दा कम ब्याङ्कहरू छ, कुन जिल्लामा चाहिँ सबभन्दा बढी ब्याङ्कहरू छ भनेर तपाईँले एउटा चाहिँ बनाउन सक्नुहुन्छ आफूलाई चाह्यो भने है। जस्तो सुदूरपश्चिममा हामी बाजुरा हेरौँ त, बाजुरामा 13 1 गरेर कतिवटा छ भनेर यहाँ ठ्याक्कै देखिन्छ। 13वटा क वर्गका ब्याङ्कहरू छन्, ख वर्गको 1, ख ग वर्गको एउटा पनि छैन, घ का 14वटा मात्र छन् होइन। बाजुरा चाहिँ सुदूरपश्चिमको तुलनात्मक रूपमा सबैभन्दा कम फाइनेन्सियल एक्सेस भएको होला होइन। अब तपाईँले चाहिँ के अरे यो के अरे कर्णाली प्रोभिन्सलाई हेर्ने हो भने सबैभन्दा कम चाहिँ मुगु र हुम्लामा छन्। अब मुगुमा त एकदमै कम रहेछ, हेर्नुहोस् त, 9वटा चाहिँ क वर्गका ब्याङ्कहरू छन्, अरू छँदै छैन, खालि घ वर्गका जम्मा 9वटा छन् होइन। त्यस्तै गरेर तपाईँले जिल्लागत रूपमा हेर्ने हो भने पनि यहाँ देख्न सकिन्छ ब्रान्च, यो यसरी हेर्न सक्नुहुन्छ तपाईँले। जस्तै अब यसमा पनि सुर्खेतमा धेरै राम्रो होला, अरू ठाउँमा नहुन सक्छ होइन। अब लुम्बिनी प्रदेशमा कस्तो छ हेर्नुहोस् होइन। जस्तो रूपन्देहीमा हेर्नुहोस् त प्रेजेन्स एकदम राम्रो छ होइन। तर तपाईँले 222 रूपन्देहीमा 222वटा ब्रान्चेसहरू छ क वर्गको मात्रै। अब यही रूपन्देहीमा पनि रुकुम इस्टमा जम्मा 8वटा मात्रै छ, ख र ग वर्गका छँदै छैनन्। हेर्नुहोस् त, यस्तो अवस्था छ। त्यही भएर तपाईँले यसरी तुलनात्मक रूपमा एउटा यो बनाउन चाहनुहुन्छ भने बनाउन सक्नुहुन्छ होइन। बागमती प्रोभिन्समा हेर्ने हो भने हामीले काठमाडौँमा सबैभन्दा बढी 937वटा छन् होइन। 149वटा ख वर्गका शाखाहरू हुनु, ग वर्गका पनि 49वटा हुनु भनेको एकदमै राम्रो प्रेजेन्स हो। त यसरी तपाईँले के गर्न सक्नुहुन्छ, काठमाडौँमा सबैभन्दा बढी कन्सन्ट्रेसन छ, उसमा छैन भनेर यो डाटा राखेर गर्न सक्नुहुन्छ है। ल मैले यो तपाईँलाई खालि देखाएको मात्र हो कि यहाँबाट चाहिँ तपाईँले अध्ययन गर्नुहोला भनेर होइन। यो नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा गएर तपाईँ पाइहाल्नुहुन्छ कोषको डाटा। अब मैले चाहिँ त्यहाँ गर्न खोजेको होइन, म चाहिँ हजुरलाई आफ्नो नोट्समा लगेर जान चाहन्छु, जुन नोट्समा केही यही कुराहरू चाहिँ मैले समेटेर राख्न खोजेको छु। राख्दा राख्दै पनि केही छुटेको रहेछ, केही इरर भएको रहेछ भने तपाईँले के गर्न सक्नुहुन्छ त, यो एउटा फ्रेमवर्क हो, एउटा स्ट्रक्चर हो, and this structure will be followed by me. म यही स्ट्रक्चर फलो गर्छु, अझ यसमा केही कुरा थप्छु भनेर तपाईँले अझै उत्कृष्ट एन्सर बनाउन सक्नुहुन्छ। अब तपाईँको current status of bank and financial institution, whenever this question will be asked, this question may be asked of 5 marks as well as of 10 marks. 10 मार्क्सको आउँदाखेरि विविध एनालाइसिस गरेर दिनुहोला भने 5 मार्क्सको आउँदाखेरि लिमिटेड एक दुईवटा पोइन्टमा अझ समराइज फर्ममा लेख्न सक्नुहुन्छ है। ओके, ल ठिक छ। हिजोको मिलन पौडेलले भन्नु ठिक छ, हिजोको फोर्थ पेजमा करेक्सन गरेर 52लाई 51 बनाउनु पर्यो, ठिक छ, 51 नै बनाउनु होला होइन। ल हेर्नुहोस् त, अब हामी के गरौँ त भन्दाखेरि पहिलो प्रेजेन्ट सिनेरियो भन्दाखेरि हामी के के एस्पेक्टबाट हेरौँ त भन्दाखेरि डेभलपमेन्ट अफ ब्याङ्क कसरी भएको छ भनेर पनि तपाईँले गर्न सक्नुहुन्छ। के लेख्न सक्नुहुन्छ भन्दाखेरि whenever we talk about the initial phases of banking, हाम्रो ब्याङ्किङ के भइरहेको छ, it is growing continuously होइन। ग्रोइङ कन्टिन्युसली हुँदा हुँदा हुँदै कहिलेसम्म गएको छ त भन्दाखेरि 2010सम्म एकदम ऱ्यापिड ग्रोथ, त्यसपछि 2015सम्म slower growth and then consolidation आइरहेको छ। 2024मा, 25मा, 26मा हेर्दाखेरि कम कम हुँदै गइरहेको छ भनेर तपाईँले यसरी एउटा एनालाइसिस गरेर लेख्नु पर्यो, राइट? के लेख्नुहुन्छ, ग्रोथ चाहिँ स्टेडी छ सुरुमा चाहिँ होइन, त्यसपछि आएर हामी के देख्छौँ त 2010को आसपासमा गएर एकदम इन्क्लाइनिङ रेटमा, ए हेभिली इन्क्रिजिङ रेटमा increase in banks and finance, number of banks and financial institution छ, जुन चाहिँ 2015सम्म कन्टिन्युसली ग्रोइङ छ र त्यसपछि 2015 पछि कन्टिन्युसली कन्सोलिडेसनमा गएको छ भनेर लेख्न सक्नुहुन्छ। यो डाटा चाहिँ तपाईँले राख्नुहोला, यो डाटा तपाईँलाई पछि काम लाग्छ। ओके, अब फाइनेन्सियल एक्सेस भने के हो त भन्दाखेरि हाम्रा ब्याङ्कका कतिवटा शाखामा कतिजनाले सर्भिस लिइरहेका छन्, एटिएम कतिजनाले प्रयोग गरिरहेको छ, क्रेडिट कार्ड, डेबिट कार्ड जस्ता उपकरणहरू कतिले प्रयोग गरिरहेको छ, लोनमा कतिजनाको एक्सेस छ, ब्रान्चेसहरू, यो access and inclusion they are exactly not the same. म लेखाएर गरिनँ सरिताजी, यसपछिको एन्सर म लेखाइदिन्छु होला। हामी के गर्छौँ भन्दाखेरि हाम्रो इक्जाम वैशाखभित्र हुनसक्छ भन्ने एजम्सनमा पनि पढ्नुपर्छ। कृषि विकास ब्याङ्कको सिलेबस दो इजी छ तर लामो सिलेबस भएको हुनाले हामी लेखाएर मात्रै गर्न थाल्यो भने it may take longer time होइन। फेरि यसमा डाटा लेखाउनु पर्ने हो, जुन डाटा मैले तपाईँलाई नोट अहिले नै दिइसकेको छु, उहाँहरूले यो फरवर्ड गरिदिइहाल्नुहुन्छ भने यसमा हामीले लेखेर समय वेस्ट नगरौँ भन्ने मेरो रिक्वेस्ट हो है। यसलाई चाहिँ पोजिटिभली लिनु होला। त यहाँ हेर्नु त, अब हामी एक्सेस र इन्क्लुजनमा के फरक छ भन्ने कुरा आयो। एक्सेस भनेको तपाईँले ब्याङ्कको सर्भिसेसहरू तपाईँको के अरे घर दैलोमा पुगेको छ कि छैन भन्ने कुरा एक्सेस हो। अनि इन्क्लुजनले के गर्छ त भन्दाखेरि एक्सेस इन्डाइरेक्टली मिन्स इन्क्लुजन, तर इन्क्लुजन सबै इन्क्लुजनलाई हामी एक्सेस भन्न मिल्दैन। जस्तै फर इक्जाम्पल एउटा अनकन्टार ठाउँमा बसेको मान्छेले पनि तपाईँको ब्याङ्किङ प्रडक्ट्स एन्ड सर्भिसेसहरू के भन्छ ओके ओके वैशाखमा हुने एकछिनमा यसो है, मैले फेरि त्यहाँ लिइहालेँ, प्रमिसाजीको एन्सर दिएँ। इक्जाम वैशाखमै हुन्छ र भन्ने सोध्नुभयो। I am not sure about the date of examination, तर what I feel is Nepal राष्ट्र ब्याङ्कको इक्जाम जति चाँडो गरिरहेछ, लोकसेवा आयोगले आफ्नो एउटा टाइम फ्रेम हुन्छ, उसको एउटा क्यालेन्डर हुन्छ, त्यो क्यालेन्डरलाई ऊ लेट भइसकेको छ, उसको इक्जाम गर्नुपर्ने टाइमभन्दा ऊ लेट भइसकेको कारणले उसले तपाईँको इक्जाम चाँडोभन्दा चाँडो गराउने प्रयास गर्न सक्छ। अर्को कुरा के हो भन्दाखेरि during the last periods there were many candidates for examination. अहिले त फिल्टर्ड भएको तपाईँहरू जम्मा 18,000 समथिङले पास भएको, नेपालीमा पनि नोट पठाइएको छ है। आजको नोट जुन पाउनुहुन्छ त्यो हिजो पढाएको च्याप्टरको नोट इङ्ग्लिस र नेपाली दुइटैमा पाउनुहुन्छ। म यसको नोट पनि इङ्ग्लिस र नेपाली दुइटैमा पठाउँछु, यो इङ्ग्लिसमा भए तापनि नेपालीमा पनि पाउनुहुन्छ है। र यो चाहिँ मेनली केसँग रिलेटेड छ, डाटासँग रिलेटेड भएको हुनाले यसमा नेपालीमा नोट नआउँदैमा आत्तिहाल्नुपर्ने अवस्था छैन। ओके, अब एउटा कुरा बुझौँ है, एक्सेस र इन्क्लुजन उस्तै उस्तै हो तर सेम एक्ज्याक्टली सेम होइन भन्नु खोजेँ। के भन्नु खोजेँ भन्दाखेरि कहिलेकाहीँ तपाईँको आमाको तपाईँले खाता खोलिदिनु भयो, तपाईँले खाता खोल्ने बित्तिकै तपाईँ के हुनुहुन्छ, फाइनेन्सियली इन्क्लुडेड छ भन्छ, खाता खोलेको छ नि त एउटा होइन। अनि हामीले त्यसमा अब उसले चाहिँ लोन लिन खोज्दाखेरि तपाईँले धितो ल्याउनुहोस्, तपाईँको चाहिँ बिजनेस दर्ता गरेर आउनुहोस् भन्नुहुन्छ र अनि एउटा त्यो आमाले जसले चाहिँ गाई पालन, एउटा गाई, एउटा भैँसी, एउटा दुईवटा कुखुरा पालेर अनि आफ्नो केटाकेटीलाई पाल्छु, आफ्नो जीविकोपार्जन गर्छु भन्नुहुन्छ भने उहाँले नोट के अरे लोन पाउनुहुन्न भने अब हामी के भन्दैनौँ, फाइनेन्सियली इन्क्लुडेड, तर उसले चाहिएको प्रडक्ट नपाइरह हुनाले एक्सेस छैन भनेर बुझ्नु पर्यो होइन। त यसरी दुईवटा कुरा बुझ्नु पर्यो, एक्सेस र इन्क्लुजन दुइटै हुनु पर्यो। इन्क्लुजन भनेको उसलाई चाहिँ त्यो सेवा उसँग पुर्याइदिने होइन, अनि एक्सेस भनेको त्यो सेवा लिन सक्ने सक्षम बनाइदिने कुरा हो। तर हामी त्यसलाई कसरी इन्टरप्रेट गर्छौँ त भन्दाखेरि यसरी कतिवटा ब्याङ्कहरू कहाँ पुगेको छ, कतिवटा जिल्लामा ब्याङ्क पुगेको छ, कतिवटा गाउँपालिकामा ब्याङ्क पुगेको छ भनेर यसरी हेर्छ है। सर आरबिबी यसरी प्रमिष्टजी, अब ठ्याक्कै म तपाईँहरूको यस्तो एन्सरहरू चाहिँ लास्टमा दिन्छु ल, I'm sorry for that. तर टोटल्ली एज अ होल हेर्दाखेरि सिलेबस चाहिँ नेपाल राष्ट्र ब्याङ्कको के अरे राष्ट्रिय वाणिज्य ब्याङ्कको गाह्रो छ कि अहिले एडिबिएलको भन्दाखेरि एडिबिएलको सजिलो छ, नेपाल ब्याङ्कको सजिलो छ। किनकि नेपाल ब्याङ्क र एडिबिएलको सिलेबस चाहिँ पढेको बुझेको छ। एडिबिएलको त सबैभन्दा सजिलो, सबैभन्दा सजिलो एडिबिएलको। अहिले नयाँ राष्ट्रिय वाणिज्य ब्याङ्कको आएको सिलेबस अलिक कठिन आएको छ, किनकि त्यसमा एक्टहरू अलिक बढी थपेको जस्तो मैले फिल गरेको छु है। ओके, सबै आउँछ नोटहरू। ल यसको नोट पठाउनु भएन त हुन्छ, यसको नोट अहिले भर्खर त क्लास स्टार्ट भएको छ, how will you get the note होइन? यो साँझसम्म आइहाल्छ, हिजोको नोटबाट आयो कि आएन त्यो चाहिँ हेर्नु होला है, आउँछ होला। ओके, ल हेर्नु त, अब तपाईँहरू कन्सन्ट्रेसन यसमा गर्नु न, त्यो तपाईँहरूका यी कुरा अलिकति पछि राखेँ मैले है, मैले सबै तपाईँको कमेन्ट पढ्छु, त्यसको एन्सर दिन्छु। ओके, ल अब यहाँ हेर्नुहोस् त, हामीले टोटल ब्याङ्क तथा वित्तीय संस्थाहरूको एउटा एक्सेसमा के के लेखिदिने, के के लेखिदियो भने फाइनेन्सियल एक्सेस अथवा इन्क्लुजनलाई कम्प्लिट गरिन्छ भन्दाखेरि हामीसँग कतिवटा ब्याङ्क तथा वित्तीय संस्थाहरू छन्, यसको ट्याक्क लेखिदिनुहोस्। अनि त्यसपछि के लेखिदिनुहोस् भन्दाखेरि अहिले जतिवटा स्थानीय निकाय छन्, कतिवटा छन् स्थानीय निकाय, त्यो सबै स्थानीय निकायमा 700 कतिवटा भन्नुहोस् त, कमेन्टमा लेख्नुहोस् त, त्यो कमेन्टमा लेख्नुहोस्। अनि सबै निकायमा लेख्नु त लेख्नु 753वटा। ओके, ल 753वटामा ब्याङ्क तथा वित्तीय संस्था पुगिसकेको छ भनेर लेखिदिनु भयो भने यो एउटा रिचको कुरा भयो है। अर्को कुरा के भन्छ, हामी रिचलाई अर्को तरिकाले कसरी गर्छौँ त भन्दाखेरि स्थानीय निकायमा मात्र पुगेर भएन, त्यो ब्रान्चेसहरू, त्यसका आउटलेटहरू, त्यसका सर्भिस पोइन्टहरू कति छन् भनेर पनि हेर्न सक्छौँ। यो तरिकाले सर्भिस पोइन्टहरूको डाटा दिएको छ है, जसमा हामीले के गर्यौँ, इभन ब्रान्चलेस ब्याङ्किङको कुरा गऱ्यौँ, एटिएम मसिनहरू कतिवटा छ भनेर हेऱ्यौँ। अब यसमा हामीले के देख्यौँ त, अब्जर्भेसन भनेर लेख्यौँ। ए क्लासका ब्याङ्कहरूको चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूको तुलनामा अन्य वित्तीय संस्थाहरूको तुलनामा क्लास क वर्गका ब्याङ्क तथा ब्याङ्कहरूको चाहिँ शाखा धेरै रहेछ भनेर पनि एउटा देख्यौँ। यसले के बुझाउँछ त भन्दाखेरि those banks who have the right to conduct every type of transactions have dominant access, dominant presence in the Nepalese economy भनेर लेख्न सक्नुहुन्छ। यसरी तपाईँले अब्जर्भेसन भनेर अथवा यसको कन्क्लुजन के हो यो लेखेको डाटाको, यो जम्मै डाटा याद नहुन पनि सक्छ। तपाईँले टोटल ब्रान्चेस 6511 भनेर लेखेर त्यसपछि के लेख्न सक्नुहुन्छ, ब्रान्चलेस ब्याङ्किङ 788 छ, एटिएमको 5277 छ र ए क्लासका ब्याङ्कहरूको डोमिनेन्स छ भनेर लेख्न सक्नुहुन्छ। यसले के देखाउँछ त भन्दाखेरि सङ्ख्यात्मक रूपमा पनि ब्याङ्कहरू पुगेका छन् होइन। अब आयो एकाउन्ट कति छ त, सङ्ख्या त धेरै भयो, एकाउन्ट छ कि छैन भन्दाखेरि हामीसँग डिपोजिट एकाउन्ट नै यति छ भनेर लेख्यौँ होइन। अनि त्यसपछि त्यो मध्ये पनि अझ हामीले ए क्लासको डोमिनेन्स छ देखायौँ, तर जम्मा लोन एकाउन्ट त कति मात्र देखियो त, जम्मा 20 लाख मात्र देखियो होइन। अब यसमा तपाईँले एउटा के लेख्न सक्नुहुन्छ, डिपोजिट एकाउन्टहरू 61 मिलियन भनेको कति हो, 61 मिलियन भनेको 6 करोड 10 लाख, 6 करोड 10 लाख खाता छ हाम्रो नेपालको जनसङ्ख्या भन्दा पनि है, जनसङ्ख्या भन्दा पनि दोब्बरभन्दा बढी खाताहरू छ। यसको मिनिङ के हो भन्दाखेरि multiple accounts are operated by many individuals, so the account number of accounts is higher compared to the total population of country हैन। जनताहरूको जनसङ्ख्याभन्दा एकाउन्टको सङ्ख्या बढी हुनुको कारण एउटै व्यक्तिका विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूमा खाताहरू भएको कारणले हो। तर हामीले के देख्छौँ त भन्दाखेरि यहाँ कम्पेरिजन गरेर लेख्न सक्नुहुन्छ। अब डिपोजिट खाताहरू 6 करोडभन्दा बढी हुँदै गर्दा लोन खाताहरू 20 लाख मात्र हुनुले के देखाउँछ त भन्दाखेरि वित्तीय पहुँच सबै ब्याङ्क के अरे नेपाली जनतामा पुगेको छैन। Those people who actually need the fund or who are in short of capital are restricted from getting the banking credit होइन। ब्याङ्कको क्रेडिट पाउनुबाट अझै पनि रेस्ट्रिक्टेड छन्। अझै यो 20 लाख पनि किन बढेको हो भन्दाखेरि नेपाल ब्याङ्क लिमिटेड र राष्ट्रिय वाणिज्य ब्याङ्कले सुन कर्जा दिन्छ।
र सुन कर्जा पनि के हुन्छ त, एउटै व्यक्तिका नाममा कुनै कुनै व्यक्तिले त 4वटा 5वटा नामबाट सुनका खाताहरू खोलेर कारोबार गरिरहेको हुनसक्छ। र त्यो सुन कर्जा कस्तो हुन्छ त भन्दाखेरि सहर बजारमा त अलि 20-25 लाख, 15 लाख, 10 लाख, 8 लाख, 4 लाखका कर्जाहरू लिन्छन्। गाउँतिरका मान्छेले त 30,000, 20,000, 50,000, 5,000, 10,000को पनि सुन राखेर कर्जा लिने गरेको हुन्छ। त्यो सानो सानो पार्टीलाई, त्यो व्यक्तिलाई, त्यो ऋणीलाई गन्दाखेरि पनि जम्मा 20 लाख मात्र खाता हुनुले के देखाउँछ त भन्दाखेरि banks and financial institutions, they are unable to address the real demand of the public. अरू अर्को कुरा के भन्न सक्नुहुन्छ, अर्को तर्फबाट पब्लिकहरूको लोनप्रतिको डिमान्डलाई हामीले क्रिएट गर्न सकेका छैनौँ। तिनीहरूको सरप्लस युनिटहरूबाट एक्चुअल डेफिसिट युनिटमा फन्ड ट्रान्सफर गर्न हामीले सकेका छैनौँ। त्यसैले हाम्रो इफिसियन्सी विक छ भनेर तपाईँले यसमा लेख्न सक्नुहुन्छ। अघि एकजना साथीले सोध्नुभयो ब्रान्चलेस ब्याङ्किङ सेन्टर्स भनेको के हो भन्दाखेरि ब्याङ्कका सेन्टरहरू ब्याङ्कले आफ्नो शाखा नखोलिकन ब्याङ्कको सेवा उपलब्ध गराउँछ भने त्यसलाई हामी ब्रान्चलेस ब्याङ्किङ भन्छौँ। फर इक्जाम्पल तपाईँको गाउँमा तपाईँको पसले नजिकैको एकदम चिनेको एउटा पसले छ, त्यो पसलेलाई प्रभु ब्याङ्कले के भन्यो भन्दाखेरि मेरो ग्राहकको खाता खोल्नमा तिमीले हेल्प गरिदिनु, मेरो ब्याङ्कका ग्राहकले तिम्रोमा पैसा जम्मा गर्न आउँछ भने जम्मा लिइदिनु र भुक्तानी गर्न आएको खण्डमा भुक्तानी पनि दिनु, तिमीसँग हिसाब किताबमा आफै गरौँला भनेर त्यो लोकल भेन्डरलाई, लोकल व्यवसायीलाई, लोकल व्यक्तिलाई, लोकल प्रतिष्ठित मान्छेलाई जिम्मेवारी दिन्छ र उसको थ्रुबाट कारोबार गरिन्छ, केही सीमित कारोबार गरिन्छ भने त्यसलाई के भनिन्छ, ब्रान्चलेस ब्याङ्किङ भनिन्छ। खास गरी सपोज सम्झिनुहोस् त, दूर दराज गाउँमा कुनै एउटा गाउँ छ जसमा चाहिँ भूतपूर्व कर्मचारीहरू बस्छन्। त्यो भूतपूर्व कर्मचारीहरूले सदरमुकाम जान र आउन उनीहरूलाई 3 घन्टा 4 घन्टाको यात्रा गर्नुपर्ने हुन्छ र त्यस्तो बेला चाहिँ ती व्यक्तिहरूलाई सहयोग गर्नको लागि त्यहीको एउटा स्थानीय व्यवसायी, स्थानीय कुनै प्रतिष्ठित व्यक्ति, कुनै राजनीतिज्ञ, कुनै समाजसेवीलाई जिम्मेवारी दियो। कस्तो जिम्मेवारी दियो भन्दाखेरि पेन्सनरहरू आएको खण्डमा उनीहरूको जस्तो एटिएम कार्ड जस्तै डेबिट कार्ड दिएको वा चेक दिएको आधारमा त्यो पैसा चाहिँ उसलाई भुक्तानी गरिदिनु र त्यो भुक्तानी गरे बापतको बराबरको पैसा हामी तिमीलाई सर्टेन सुविधासहित, एडिसनल कमिसनसहित तपाईँलाई फिर्ता गरौँला भनेर हामीले त्यो स्थानीय व्यवसायको माध्यमबाट ब्याङ्कका सेवा उपलब्ध गराइदियौँ जनतामा भने जनताले सदरमुकाम आउने जाने उसको 2-3 घन्टाको यात्रा घट्यो, अनि त्यो ग्राहकले पनि दुःख पाएन, हाम्रो ब्याङ्कका ग्राहकहरू पनि थपे र त्यो स्थानीय व्यक्तिले पनि त्यो सेवा दिए बापत ब्याङ्कबाट थोरै आम्दानी प्राप्त गर्यो। र अर्कोतिर ब्याङ्कले त्यहाँ शाखा खोलिराख्नु परेन। शाखा खोल्दै गर्दा शाखा खोल्दा हुने अपरेटिङ एक्सपेन्सेसहरू, घर भाडा, गार्ड, स्टाफ एक्सपेन्सेस, ढुवानी पैसाको, ट्रान्सपोर्टेसनको खर्चहरू उसको पनि जोगियो र यस्तो सेवा दिने प्रविधिलाई, प्रक्रियालाई हामी ब्रान्चलेस ब्याङ्किङ भन्छौँ है। एकछिन है, यो हामी current status of Nepalese banking पढिरहेको छौँ है। ओके, लो यहाँ पार्वती सुनारले कस्तो राम्रो क्वेसन सोध्नुभयो, लोन लिनु मात्रै वित्तीय पहुँच हुनु हो सर भनेको सोध्नुभयो। तपाईँको एन्सर आधा राइट भयो। लोन लिनु मात्र वित्तीय पहुँच होइन, लोन लिनु, डिपोजिट लिनु चाहिँ वित्तीय पहुँच हुन्छ भने लोन लिनु पनि वित्तीय पहुँच हो। दुइटै कुरा हुनुपर्छ। कुनै व्यक्तिले निक्षेप सङ्कलनको लागि ब्याङ्कलाई सहयोग गर्छ, निक्षेप राख्छ ब्याङ्कमा भने आवश्यकता पर्दा लोन लिन पाउँदैन भने हामी के भन्छौँ त त्यसलाई? वित्तीय समावेशिता त छ तर पहुँच पुरै भएन। किन पहुँच भएन भन्दाखेरि तपाईँको घरै नजिक ब्याङ्क खुलेको छ तर तपाईँले ब्याङ्कबाट कुनै आफूलाई कस्टमाइज सर्भिस, आफूलाई चाहिने सर्भिस लिन पाउनुहुन्न भने त्यो ब्याङ्कको तपाईँलाई कुनै अर्थ भएन। यसलाई त कसरी बुझ्नुहोस् भन्दाखेरि एकदम चिटचिट गर्मीमा तपाईँले बाहिर पानी परिरहेछ तर तपाईँलाई बाहिर पानीको छिटा पनि नपर्ने गरी एउटा बन्द कोठामा राखेको छ भने त्यो पानी पर्नुको अर्थ के हुन्छ? के अर्थ हुन्छ? हुँदैन। सेम त्यस्तै हो, ब्याङ्कको शाखा खुल्दैमा, ब्याङ्कका ठुला ठुला के अरे कार्यालयहरू गठन गर्दैमा तर तपाईँ एउटा लेम्यानले आफूलाई आवश्यकता परेको पैसा सापट्टि माग्न पाउनुहुन्न। फेरि तपाईँले साहु महाजनसँग, आफन्तसँग हार गुहार गर्नुपर्छ पैसा माग्नलाई भने तपाईँले त्यसलाई ब्याङ्किङ पहुँच भएको मान्नुहुन्न। शाखा त खुल्यो तर पहुँच भएन। त्यसको लागि के हुनु पर्यो? तपाईँको आवश्यकता अनुसारको ब्याङ्किङ प्रडक्ट, ब्याङ्किङ सर्भिसेसहरू हुनु पर्यो। त्यसैले लोन नपाउँदाखेरि त्यो हामी के भन्छौँ त हाफ एक्सेस मात्र भयो, होइन, फुल एक्सेस भएन। त्यही भएर हामीले एक्सेसलाई हामीले के गर्यौँ हेर्नु त, फिजिकल एक्सेसको रूपमा लियौँ, नम्बर अफ ब्रान्चेसको रूपमा लियौँ, त्यसपछि के को रूपमा लियौँ, एकाउन्ट एक्सेसको रूपमा पनि लियौँ, कतिवटा एकाउन्ट खोलेको छ भनेर। अब हेर्नु है, अहिले अब हामी फिजिकल ब्याङ्किङबाट हामी केमा गयौँ त, डिजिटल ब्याङ्किङमा गयो नि।
त डिजिटल ब्याङ्किङमा जानुको अर्थ के हो त भन्दाखेरि we do not want to visit the bank branches as our ancestors used to visit. Okay, we do not want to write on the check as our predecessors did, हैन। हाम्रो पूर्वजहरूले, हामीभन्दा अगाडिका ब्याङ्कमा सेवा लिने ग्राहीहरूले जस्तो हामी चेक काटेर अथवा ब्याङ्क भिजिट गरेर, फिजिकल ब्रान्चको भिजिट गरेर सेवा लिन चाहन्नौँ। अब हामी चाहिँ ब्रिक टु क्लिक, यो वर्ड याद गर्नुहोस् त, ब्रिक टु क्लिक भन्ने एउटा वर्ड छ, ब्रिक टु क्लिक भन्ने वर्ड हेर्नुहोस् त। हामी अब पहिला ब्रिक भनेको फिजिकल ब्रान्चेसमा जान्थ्यौँ, अब हामी कहाँ जान्छौँ? क्लिकमा भनेको कम्प्युटरमा एउटा क्लिक गरेर सर्भिस लिन चाहन्छौँ। अर्को तपाईँले के भन्न सक्नुहुन्छ, ब्याङ्क नेभर स्लिप्स भनेर पनि एउटा वर्ड युज गर्न सक्नुहुन्छ। ब्याङ्क नेभर स्लिप्स भनेको मिनिङ के? तपाईँको ब्याङ्क ब्रिकवाला छ भने, फिजिकल ब्रान्चेस छ भने 10 बजे खुल्छ, 5 बजे बन्द भइसक्छ। अझ हिउँदको महिना त 3 बजे काउन्टर बन्द हुन्छ, ब्याङ्कका कर्मचारी 4 4:30 बजीसम्म बसे पनि, अहिले 4 बजे बन्द भइहाल्छ, ब्याङ्कका कर्मचारी 6 बजीसम्म बसे पनि। तर तपाईँसँग अहिले डिजिटल ब्याङ्किङका कारणले अहिले तपाईँ र म कुरा गर्दा गर्दै पनि तपाईँले आफ्नो ब्याङ्किङ सर्भिसेसहरू लिन सक्नुहुन्छ, ब्याङ्कबाट ट्रान्जेक्सन गर्न सक्नुहुन्छ। सो यसलाई हामी के भन्छौँ? Bank never sleeps. अर्को के भन्छ? Bank works round the clock पनि भन्न सक्छौँ है। राउन्ड the clock भनेको मतलब के? घडीको जस्तो घडीको सुई कहिल्यै बन्द हुँदैन, रात दिन काम गर्छ, त्यस्तै गरेर ब्याङ्कले पनि रात दिन काम गर्नुपर्ने हामीले क्रिएट गरेको छौँ। त यो ब्रिक टु क्लिक कसरी हुन्छ त भन्दाखेरि अब हामीले कहाँ गयौँ हेर्नुहोस् त, ब्रान्चलेस ब्याङ्किङमा गयौँ। ब्रान्चलेस ब्याङ्किङमा पनि हामीले कतिवटा जम्मा ग्राहक बनाएको छौँ, 2,76,675। यो सङ्ख्या तुलनात्मक रूपमा कम हो। वाइ तुलनात्मक रूपमा कम हो? Because there are so many places in Nepal which are very far from the physical branch of the bank. जस्तो म बाजुरा गएको छु, बाजुराबाट बडी मालिका जाँदै गर्दा 3 दिनसम्म यात्रा गरेर बडी मालिका गइन्छ। त बडी मालिकाको त्यो तल धेरै जस्ता गाउँहरूमा के छ त भन्दाखेरि ब्याङ्क पुग्ने कुनै सम्भावना छैन। 2 दिन हिँडेर कसैले डिपोजिट गर्न जान्छ त, 2 दिन हिँडेर पैसा झिक्न जान्छ त, जाँदैन। त्यस्तो ठाउँमा भइदिनु पर्ने के थियो त भन्दाखेरि ब्रान्चलेस ब्याङ्कहरू हुनुपर्ने। ब्रान्चलेस ब्याङ्किङ हुनको लागि के गर्न सकिन्थ्यो, त्यहाँको एकदम ठुलो साहुलाई जिम्मा दिएर ल यो गाउँका मान्छेहरूलाई 10,000सम्मको डिपोजिट, 10,000सम्मको पेमेन्ट तिमीले गरिदिनु, तिम्रो रिकन्सिलिएसन हामी सदरमुकाममा बसेर गरिदिन्छौँ, तिमीलाई आवश्यकता परेको बेला एसिस्ट गरिदिन्छौँ भनेको भए अझै बढी ग्राहकहरू हुन्थे। हाम्रा देशका धेरै ग्राहक ब्याङ्कका के अरे जनताहरू अझै पनि यस्तो रिमोट पार्टमा बस्छन् जहाँबाट सुविधा सम्पन्न ब्रान्चेसहरू भएको ठाउँमा पुग्न टाइम लाग्छ। अघि हामीले मुगु हुम्लाका इक्जाम्पल डाटाबाट देखाइसक्यौँ, त्यसैले एउटा तपाईँले यो लेख्न सक्नुहुन्छ। अर्को के छ हेर्नु त, 29 मिलियन 2 करोड 90 लाख जनतासँग मोबाइल ब्याङ्किङ छ, which is very inspiring, very aspiring, very motivating, because हाम्रो लगभग लगभग ब्याङ्क चलाउने के अरे सबैसँग मोबाइल ब्याङ्किङ छ। सर एउटा लो इन्कम ग्रुपले फाइनेन्सियल सर्भिसेसको बेट लिन सकिरहेको छैन भने banks are not able to access financial भन्न सकिन्छ। एकदम राम्रो एन्सर लेख्नुभयो आशिषजी, तपाईँले यसमा पनि यो कुरा लेख्ने हो। अहिले यस्तै आइडियाहरू तपाईँले सेयर गरेर यहाँ लेख्नु होला। मैले दिएको आइडिया एउटा लिमिटेड आइडिया हो है। यो करेन्ट सिनारियो भनेको यो ओपन एसे टाइपको क्वेसन हो, यसमा तपाईँले जे पनि लेख्न सक्नुहुन्छ। जस्तो अब यो भनेको छु नि मैले, यो 29 मिलियनलाई तपाईँले धेरै भन्नुभयो भने मैले आफैले धेरै भने, तर तपाईँले के पनि भन्न सक्नुहुन्छ भने many people are operating more than two accounts, so this figure might seem high, but there are so many people who are deprived of banking because they do not have smartphones, they do not have internet facility भनेर पनि लेख्न सक्नुहुन्छ। कसरी इन्टरप्रेट गर्ने it's up to you है। अब मैले यो डाटा दिएँ है तपाईँलाई, केही दिएँ। डेबिट कार्ड्सहरू हेर्नु त कति धेरै छ, तर क्रेडिट कार्ड्सहरू थोरै छ, 33,000 मात्र क्रेडिट कार्ड छ। यसको मिनिङ के हो त भन्दाखेरि नेप्लिज ब्याङ्कहरूले अहिले पनि आफ्नो जनताहरूलाई विश्वास गरेको छैन। हामी नेपालीहरू अमेरिका अस्ट्रेलिया जाने बित्तिकै उधारोमा गाडी किन्न पाउँछौँ, उधारोमा घर किन्न पाउँछौँ होइन, उधारोमा मोबाइल किन्न दिन्छ। तर नेपालमै बस्ने तपाईँ हामीलाई चाहिँ ब्याङ्कहरूले विश्वास गर्दैन। अदरवाइज तपाईँ हाम्रो सबैको गोजीमा क्रेडिट कार्ड हुनुपर्ने हो, तर विश्वास गरेको छैन है। मोबाइल ब्याङ्किङ र ब्रान्चलेस ब्याङ्किङ रिलेटेड हो कि होइन भनेको, no, they are different but they are similar. तपाईँले के भन्न सक्नुहुन्छ भन्दाखेरि मोबाइल ब्याङ्किङ पनि ब्याङ्कको ब्रान्चमा नगइकन ब्याङ्किङ सर्भिस लिने एउटा उपाय हो, मोबाइलबाट इन्टरनेटको युज गरेर। अनि ब्रान्चलेस ब्याङ्किङ के हो त भन्दाखेरि ब्याङ्कको ब्रान्च त्यहाँ हुँदैन, तर ब्याङ्कको कोही न कोही प्रतिनिधि हुन्छ, ब्याङ्कले चिनेको, ब्याङ्कले विश्वास गरेको तपाईँको स्थानीय मान्छे हुन्छ। तपाईँकै मामा पर्ने, तपाईँको फुपा पर्ने, तपाईँले चिनेको अङ्कल, तपाईँले चिनेको माइजूले त्यहाँ ब्याङ्कको प्रतिनिधि भएर काम गर्छिन्। ती काम गर्ने व्यक्तिलाई ब्याङ्कले चिनेको हुन्छ, ब्याङ्कले कमिसन दिएको हुन्छ र ब्याङ्कको सट्टामा ती व्यक्तिले काम गरिदिन्छन्। कस्ता काम गर्छन्? सिम्पल कामहरू गर्छन्, सानो सानो डिपोजिट लिने, सानो सानो पेमेन्ट गरिदिने, खाता खोल्ने भौचरहरू, फारमहरू उपलब्ध गराइदिने र ती फारमहरू सङ्कलन गरिदिने। तपाईँको लोनको डिमान्ड छ भने त्यो लोनको डिमान्डको सामान्य प्रिलिमिनरी स्क्रिनिङ गरिदिने, बुझिदिने र त्यो निवेदनहरू ब्रान्चेससम्म पुर्याइदिने काम गर्छ। त ब्रान्चलेस ब्याङ्किङ भनेको के बुझ्न सक्नुहुन्छ? के अरे एउटा स्थानीय व्यक्ति जुन तपाईँकै गाउँठाउँको मान्छे हो, जसले ब्याङ्कको प्रतिनिधि भएर, ब्याङ्कको रिप्रेजेन्टेटिभ भएर काम गर्छ, तर ऊ ब्याङ्कको कर्मचारी होइन। ऊ टिचर हुनसक्छ, ऊ ट्युसन सेन्टर चलाउने व्यक्ति हुनसक्छ, ऊ त्यहाँ पसल चलाउने व्यक्ति हुनसक्छ, ऊ त्यहाँ भाँडाकुँडा बनाउने पोटर हुनसक्छ, तर त्यो स्थानीय व्यक्ति हुन्छ जसले ब्याङ्कको सट्टा ब्याङ्कले दिने सीमित सर्भिसेसहरू दिन्छ भने त्यसलाई हामी के भन्छौँ? ब्रान्चलेस ब्याङ्किङ भन्छौँ। तपाईँहरूका धेरै कमेन्ट आइरहेछ, I am very excited तपाईँहरूको इन्टरेक्सन देखेर, तर म यो पनि अगाडि बढाउँछु र तपाईँको कमेन्ट पनि पढ्छु है। ओके, अब प्रिपेड कार्ड्स हेर्नु त, यो एउटा नयाँ कन्सेप्ट आएको छ प्रिपेड कार्ड्स भन्ने। यो जम्मा 27,000 मात्रै छ। यो प्रिपेड कार्ड्स खासै हामीले सुनेको पनि छैनौँ, देखेको पनि छैनौँ। यो कस्तोलाई युज हुन्छ भन्दाखेरि, जस्तो मेरो भाइ चाहिँ पोखरा पढ्छ, तर ऊ धेरै एक्सपेन्सहरू गर्ने, धेरै पैसा उडाउने छ भने म उसलाई सुरुमै जस्तो हाम्रो प्रिपेड सिम जस्तै एउटा कार्ड बनाइमाग्छु ब्याङ्कबाट, जसमा पहिले हामी महिनाको 25,000 हालिदिन्छु, ल यो 25,000ले महिना चला भनेर दिन्छु भने त्यस्तो कार्डलाई हामी प्रिपेड कार्डहरू भन्छौँ है। त यो एउटा इक्जाम्पल मात्र हो। अब यसले के देखाइदियो त भन्दाखेरि हाम्रो देशको डिजिटल ब्याङ्किङले राम्रो प्रगति गरेको छ in the sense of branchless banking, in the sense of internet banking, mobile banking, तर still the banks they do not have belief in providing credits through digital mediums हैन। मोबाइलमै लोन दिने, क्रेडिट कार्ड्सबाट लोन दिने व्यवस्था चाहिँ अझै पनि विकसित भएको छैन भनेर तपाईँले करेन्ट सिनेरियो लेख्न सक्नुहुन्छ। अब हामीले यहाँ त्यही कुरा लेख्यौँ है, माइक्रो फाइनेन्स यस्तो छ यो छ भनेर माथि कुरा जुन मैले धेरै कुरा लेखेँ भनेको छु त्यही कुरा। अब हजुरहरूले भन्नुहोला यो मोबाइल ब्याङ्किङले के देखाइरहेको छ त भन्दाखेरि मोबाइल ब्याङ्किङले एउटा एसपिरेसन के देखाइरहेको छ, एउटा प्रमिस के गरिरहेको छ भन्दाखेरि Nepalese banking can expand easily because the digital banking is doing good. Okay, digital ब्याङ्किङले promising activity गरिरहेको कारणले फाइनेन्सियल एक्सेस र फाइनेन्सियल इन्क्लुजनलाई we can incorporate those people who are not let's say touched by the banking through digital mediums भनेर त्यो चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। अब यसरी इन्टरप्रेट गर्ने तपाईँको इच्छा कुरा हो है। ओके, ल हेर्नुहोस् त, मैले एउटा डाटा यो किन राखेँ भन्दाखेरि to compare the dispersion of banks and financial institution across the region. हाम्रो देशका प्रदेश पछि हेर्ने हो भने सबैभन्दा बढी सबैभन्दा कम कहाँ छ त ब्याङ्कको प्रेजेन्स भनेर हेर्ने हो भने Karnali province, though it is the largest province in geography है, जियोग्राफी हेर्ने हो भने धेरै ठुलो छ, तर पनि बिचरा 480वटा मात्र सङ्ख्या छ भने बागमती प्रोभिन्सले डोमिनेट गरिरहेको छ, अरूहरूको प्रोभिन्सको तुलनामा दोब्बरभन्दा बढी छ। र then it is let's say succeeded by, it is followed by Lumbini प्रोभिन्समा पनि राम्रो छ। र तर हामी सुदूरपश्चिम र कर्णाली प्रोभिन्सको प्रेजेन्स, ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनको प्रेजेन्स विक छ भनेर भन्न सक्छौँ। र it is the weakest in Karnali region भनेर पनि भन्न सक्छौँ। यसरी हामीले इन्टरप्रेट गर्नुपर्छ। र Sudurpashchim is also not having enough banks and financial institution भनेर यो डाटा राख्न सक्नुहुन्छ। अब सबै डाटा म याद गर्छु भनेर तपाईँले अघि सोध्नु पनि भएको छ एकजना साथीले, म याद गर्न सक्ने हो र सर भन्नुभएको छ। नो, don't learn it. तर तपाईँले के गर्न सक्नुहुन्छ, बागमती प्रदेशमा चाहिँ 3029वटा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको शाखा हुँदै गर्दाखेरि कर्णालीमा 480 मात्र छ, which shows a vast gap in the presence of banks and financial institution भनेर लेख्न सक्नुहुन्छ एक पोइन्ट। त्यसैको तर अर्को पोइन्टले के लेख्न सक्नुहुन्छ, the banks and financial institution show their presence where the profit is generated or where the business activities are concentrated. As business activities are concentrated in Bagmati and Lumbini province, the banks and financial institutions show their high presence in those regions.
compared to Karnali and Sudurpashchim where the business activities or economic activities are slow भनेर यसरी इन्टरप्रिटेसन लेख्न सक्नुहुन्छ। बुझ्नुभयो? जुन क्षेत्रमा वित्तीय क्रियाकलापहरू, आर्थिक क्रियाकलापहरू बढी हुन्छ त्यही ब्याङ्क तथा वित्तीय संस्थाहरूको प्रेजेन्स हुन्छ। त्यसैले बागमती र लुम्बिनीमा बढी देखियो, तुलनात्मक रूपमा कर्णाली र सुदूरपश्चिममा कम देखियो भनेर लेख्नुभयो। अब त्यसैको तल फेरि के लेख्नुहोस्, banks, the presence of banks and financial institution gear or promote the economic activities. So increasing number of banks and financial institution in these backward provinces can increase the economic activities in those provinces भनेर पनि लेख्न सक्नुभयो। जहाँ क्रियाकलाप हुन्छ त्यहाँ ब्याङ्क जान्छ, it's okay, तर जहाँ ब्याङ्क जान्छ त्यहाँ यिनी एक्टिभिटिजहरू बढ्छ। त्यसैले ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो एक्सपेन्सन चाहिँ अब चाहिँ कर्णाली र सुदूरपश्चिममा गर्नुपर्छ भनेर लेखिदिनु। यस आसु गरीले लेख्नुभयो हाइएस्ट र लोएस्ट डाटाहरूमा फोकस गर्ने। सबै डाटा याद गरेर कुनै हालतमा सकिन्न, तर तपाईँले बागमतीमा 3029 छ याद गर्दै गर्दा कर्णालीमा 480 मात्र छ भनेर याद गर्दा त सकिन्छ र याद गर्ने कोसिस पनि गर्नुपर्छ। अब अर्को याद गर्नुपर्ने कुरा के छ त भन्दाखेरि हाम्रो 11,530वटा शाखा छ। यसले के देखाइरहेछ त भन्दाखेरि हाम्रो पुरानो डाटा अनुसार हाम्रो ब्रान्चको एक्सपेन्सन भइरहेछ, ब्रान्चहरू एक्सपेन्सन भइरहेछ। तर अब यसैको तल तपाईँले फेरि एउटा फियर देख्न सक्नुहुन्छ। नेपाल राष्ट्र ब्याङ्कले अहिले डिजिटलाइजेसनको कारणले ब्रान्चहरू धेरै भएको ठाउँमा ब्रान्च क्लोज गर्न पाउने अवसर पनि क्रिएट गरिदिएकोले the number of branches can decrease, which can be a threaten to the expansion of banks and financial institution भनेर फेरि लेख्न सक्नुहुन्छ है। एकैछिन है, करेन्ट डाटा अनुसार मलाई अहिले ठ्याक्कै थाहा भएन त आचलजी, तर it is more than हाम्रो अहिलेको करेन्ट हिजो अस्तिको हेर्दाखेरि 16 महिनालाई पुग्ने जति छ भन्ने मैले चाहिँ मलाई अहिले याद भएन है। 21.5 हुनसक्छ, I don't know, मलाई अहिले थाहा छैन है, मलाई थाहा छैन, सरी, म रङ इन्फर्मेसन दिनै सकिनँ नि होइन, थाहा छैन, हेर्नुपर्छ। ओके, तर मैले यहाँ हजुरहरूलाई के भन्न खोजेको भन्दाखेरि 11,503 छ, यो राम्रो हो, तर भन्ने हजुर, तर नेपाल राष्ट्र ब्याङ्कले के गरेको छ, सहरमा भएका ब्रान्चेसहरू जहाँ डिजिटल ब्याङ्किङको कारणले ग्राहकहरूलाई सुविधा असुविधा हुँदैन भने त्यो बन्द गर्न पाइन्छ भनेको छ। त्यसको नेगेटिभ इम्प्याक्ट हुनसक्छ, जुनलाई फाइनेन्सियल एक्सेसलाई त्यसले स्लो डाउन गर्न सक्छ भनेर लेख्न सक्नुहुन्छ है। ओके, हो त्यही भनेको ब्याङ्क मर्जिङ पनि एउटा कारण हो, अनि त्यो राष्ट्र ब्याङ्कले शाखाहरू बन्द गर्न दिनु पनि एउटा कारण हो है। अब हेर्नुहोस् त, पपुलेसन पर ब्रान्च अझै पनि के छ, 2535 भन्छ। हजारभन्दा बढी एउटा शाखाले 1000भन्दा बढी ग्राहकलाई सर्भिस दिनु भनेको खासै राम्रो मानिँदैन। अब हजुर भन्नु होला हजारवटा मान्छेले एकै दिन सर्भिस लिनु थोरै जाने हो भन्नु होला। हो, हाम्रो यहाँ प्रब्लम के भइरहेछ त भन्दाखेरि हामी डिपोजिट मात्र कन्सन्ट्रेट गरेका छौँ, लोन चाहिँ हामी कसलाई कन्सन्ट्रेट गर्छौँ भन्दाखेरि ठुला पार्टीहरूलाई मात्र कन्सन्ट्रेट गर्छौँ। त्यो सानो व्यवसाय, त्यो सानो व्यापार गर्ने मान्छेलाई तिमी व्यवसाय किन गर्दैनौ, तिमीलाई हामी सपोर्ट गर्छौँ, तिम्रो घर बनाऊ भनेर हामीले सपोर्ट गर्न सकेको छैनौँ। किनकि हाम्रो कन्सन्ट्रेसन फ्यु लिमिटेड कस्टमर्समा छ। किन लिमिटेड कस्टमर्समा छ भन्दाखेरि हामीले सर्भिस दिन सकिरहेको छैनौँ। त्यसैले यो पपुलेसन पर ब्रान्च घटेको केसमा के हुन्थ्यो होला त भन्दाखेरि साना व्यवसायहरूले पनि अवसर पाउँथ्यो होला भन्ने कुरा लेख्न सक्नुहुन्छ है। ओके, अब हामीले यहाँ के लेख्यौँ, कमर्सियल ब्याङ्कको चाहिँ सबै 753वटा शाखा के अरे क्षेत्रमा स्थानीय निकायमा शाखा खोलिसकेको छ। यसले नेसन वाइड ब्याङ्किङ कभरेज चाहिँ देखाउँछ होइन। यो होइन, एचपीज्यूले भन्नुभयो पढ्नु पर्ने कुरा मात्रै आउँछ कि भनेको होइन, मैले त्यस्तो गर्न किन सक्दिनँ भन्दाखेरि केही साथीहरूको अलिक बढी क्यापासिटी हुन्छ याद गर्न सक्ने, त्यो याद गर्नुहोस्। यी कुराहरू चाहिँ रट्न सकिने जति रट्नु, सकेसम्म रट्नु। जस्तै यो डिजिटल कार्डहरूको कुरा याद गर्नुहोस् होइन, अनि जस्तो डिपोजिट एकाउन्ट माथिको मात्रै याद गर्नु न, जुन मैले हाइलाइट गरेको छु नि, बोल्ड गरेको मात्रै याद गरिदिनुहोस् न, अरू याद नगरे पनि केही फरक पर्दैन। जस्तो यो बोल्ड गरेको यति याद गर्न सक्नुहुन्छ भने राम्रै हुन्छ है। ओके, अब हेर्नुहोस् त हामीले याद गर्नुपर्ने के छ त भन्दाखेरि डिपोजिट टु जिडिपी रेसियो। हाम्रो डिपोजिट चाहिँ जिडिपी भन्दा पनि बढी छ। सामान्यतया यस्तो हुँदैन इकोनोमीमा, तर हाम्रो इकोनोमी एक्सेप्सन छ। हाम्रो जिडिपी भन्दा डिपोजिट, ब्याङ्कको डिपोजिट बढी छ है, जिडिपी भन्दा क्रेडिट पनि बढी छ। यो सामान्यतया राम्रो हुँदैन। यसले के देखाउँछ त भन्दाखेरि यो आजै आइहाल्छ यसको नोट, यो यहाँ आइसकेको छ भने तपाईँको नोटमा आउनु मात्र बाँकी होला, भर्सक आइसकेको पनि होला।
यसले के देखाउँछ त भन्दाखेरि हाम्रो अर्थतन्त्रमा आर्थिक क्रियाकलाप त छ, तर त्यो अनुसारको आउटपुट आएको छैन भन्ने देखाउँछ। यसको सिम्बल के हो? सामान्यतया जिडिपी बढी हुनुपर्ने हो, डिपोजिट र लोन कम हुनुपर्ने हो, हैन? यसको मतलब के छ त भन्दाखेरि ब्याङ्किङ एक्टिभिटी चाहिँ राम्रो छ तर त्यसको आउटपुट आएको छैन। त आउटपुट आएको छैन means there is certain problem भनेर देखाउँछ। तर हामी यति लेख्नु पर्दैन, हामीले यति यहाँ के लेखिदिने the GDP when compared with GDP, deposit and credit both show exceptional results with more than GDP भनेर लेखिदिए हुन्छ। जिडिपी भन्दा बढी हुनु। अब सिडी रेसियो 88.60 छ, यो पनि राम्रो हो, 90% को हाराहारीमा सिडी रेसियो हुनु जरुरी छ। अब सिडी रेसियो भनेको के त भन्दाखेरि ब्याङ्कमा डिपोजिट कति आएको छ त्यसको कति पर्सेन्ट चाहिँ लगानी भएको छ। 100 रुपियाँ ब्याङ्कमा डिपोजिट आएको छ भने यदि 88 रुपियाँ 60 पैसा लगानी भएको छ भने त्यसलाई हामी सिडी रेसियो 88 रुपियाँ 60 पैसा भन्छौँ। यदि सिडी रेसियो जति कम हुन्छ भनेको मतलब 16% हुनु भनेको मतलब के, 100 रुपियाँ डिपोजिट भएको छ, 60 रुपिस मात्र लगानी भएको छ, मिन्स ब्याङ्कहरू एफिसियन्ट छैनन्, ब्याङ्कहरूले कलेक्सन गरेको डिपोजिटलाई सही ठाउँमा लगानी गर्न सक्षम छैनन्, तिनीहरूले जथाभावी गरेर तिनीहरूको इफिसियन्सी कमजोर भएको कारणले लगानी गर्न सकेको छैनन्। अहिले राष्ट्रिय वाणिज्य ब्याङ्कको सिडी रेसियो 60 को हाराहारी छ। That means राष्ट्रिय वाणिज्य ब्याङ्कले डिपोजिट त कलेक्सन गर्न सकेको छ तर लगानी गर्न सकेको छैन, उसको इफिसियन्सीमा विकनेस छ भनेर देखायो। तर यदि यो रेसियो धेरै भयो, मानौ 94 95 भयो भने के देखाउँछ त भन्दाखेरि त्यो इकोनोमीमा लगानी धेरै भएको छ, डिपोजिट कलेक्सन गर्न सक्षम भएको छैनन्। भोलि डिपोजिटर्सहरूले कुनै दिन ब्याङ्कप्रतिको विश्वास घटेर पैसा फिर्ता माग्न आएको खण्डमा पैसा फिर्ता नपाउन पनि सक्छन्, किनकि उनीहरूले डिपोजिट गरेको पैसा अधिकांश पैसा चाहिँ ब्याङ्कहरूले लगानी गरिसकेका छन्। ब्याङ्कहरू लोभी भए, उनीहरूले लिक्विडिटी मेन्टेन गरेको छैन र ग्राहकहरूलाई चाहिएको बेला पैसा फिर्ता नगर्न पनि सक्छन्, गर्न नसकिने अवस्थामा पनि हुन सक्छन् भन्ने कुरा देखाउँछ। त सिडी रेसियो 90 को हाराहारी हुनु राम्रै मानिन्छ है, यो राम्रै पर्सेन्टेज हो। तर एनपिएल भनेको के? खराब कर्जा। तपाईँले दिएको 100 रुपियाँ मध्ये कति रुपियाँ बिग्रेको छ भनेको, तपाईँले लगानी गरेको 100 रुपियाँ मध्ये 1% भनेको 1 रुपियाँ चाहिँ खराब भयो, डुब्यो, अब उठ्न गाह्रो भएको छ भन्ने हो। यदि तपाईँले युनिफाइड डाइरेक्टिभ्स नम्बर 2 पढ्नुभयो भने हामीले पर्फर्मिङ लोन र नन पर्फर्मिङ लोन भन्छौँ। नन पर्फर्मिङ लोनभित्र जति पनि राख्छन् सब स्ट्यान्डर्ड डाउटफुल ब्याड र रिस्ट्रक्चर लोन, त्यसलाई हामी एनपिएल भन्छौँ। नेपालको अहिलेको 4.98 भनेको 5%लाई चाहिँ हामी थ्रेसहोल्ड भन्छौँ। 5% भन्दा बढी हुनु साह्रै नराम्रो मानिन्छ। हामी यो 4.95 भनेको करिब करिब 5% पुगेको छौँ र करिब करिब 5%को मिनिङ के हो भन्दाखेरि नेपालको नन पर्फर्मिङ लोन बढी छ, यानि ब्याङ्कहरूले सही लगानी गर्न सकेको छैनन्, ब्याङ्कहरूको एसेट कमजोर छ भन्ने कुरा आयो। अब एसेट भनेको के त भन्दाखेरि ब्याङ्कहरूले गरेको लगानी डुबेको खण्डमा ब्याङ्कहरूको नाफा घट्छ। ब्याङ्कहरूको नाफा घटेको खण्डमा ब्याङ्कहरूले सरकारलाई तिर्नुपर्ने कर कम तिर्छन्। ब्याङ्कहरूको नाफा घटेको खण्डमा ब्याङ्कहरूले ग्राहकलाई दिन सकिने सुविधाहरू कम दिन्छन्। ब्याङ्कहरूको नाफा घटेको ठाउँमा डिभिडेन्ड कम दिनुपर्छ, डिभिडेन्डमा पनि सरकारले ट्याक्स उठाउँछ, एउटा त्यो घाटा भयो। अर्कोतिर के हुनसक्छ त भन्दाखेरि ब्याङ्कहरूको स्टेबिलिटीमा पनि त्यसले असर गर्छ है, यानि ब्याङ्कहरू असक्षम छन्, राम्रो ग्राहक छान्न, सही लोनको एनालाइसिस गर्न असक्षम छन्, सक्षम छैनन् भन्ने कुरा देखाउँछ, which is a bad signal for our economy है। यो 2.63 राम्रो थियो, 3.45 अझ ठिकै ठिकै थियो, यो क्रमशः बढ्दै बढ्दै गइरहेको छ, which is a bad signal होइन। अझ हामीले कति कमर्सियल ब्याङ्कहरूको त 5 भन्दा माथि एनपिए गएको देखेको छौँ होइन, which is a bad signal. कस्तो हो भन्दाखेरि दुईवटा सिग्नल हो, या त इकोनोमीमा मान्छेहरू बदमास भए तिर्न खोजेनन्, एउटा इम्प्याक्ट त्यो हुन्छ होइन। मान्छेले ऋण किन तिर्दैन भन्दाखेरि या त बदमास भएर, भागेर, ठगी गरेर, या त के हुन्छ इकोनोमीको बिजनेस इन्भाइरोमेन्ट विक भएर। बिजनेस इन्भाइरोमेन्ट विक भएर पनि एनपिए हुन्छ भने that's also not a good sign. If the people are being willful defaulter होइन, चाहेर बदमासी गर्दैछन् भने that's also not a good sign for economy. Sir NPL भनेको कस्टमरलाई दिएको लोन हो कि के हो? एकछिन है, अब यहाँ अंशु गिरीले चाहिँ पोलिटिकल इन्स्टेबिलिटी भन्नुभयो, दुइटै कुरा राइट हो तपाईँहरू भनेको। एनपिएल भनेको कस्टमरलाई दिएको लोन जुन कस्टमरले समयमा तिर्दैन, जुन लोनको कस्टमरले ब्याज तिर्दैन, जुन लोन चाहिँ कस्टमरले लगेर दुरुपयोग गरिदिएको छ, हिनामिना गरेको छ भने त्यसलाई हामी एनपिएल भन्छौँ। अब एनपिएल बढ्नुको पछाडि भेरियस रिजन्स हुन्छ।
एउटा रिजन्स रिलेटेड विथ कस्टमर हुन्छ, जस्तै कस्टमरको मेन प्रोप्राइटरको डेथ भयो, कस्टमरको धितो जलेर गयो, कस्टमरको गोदाममा आग लागि भयो, अथवा कस्टमरको नियत खराब भयो, कस्टमरको केही फाइनेन्सियल प्रब्लम भयो, हेल्थ इस्युज भयो भने कस्टमरसँग रिलेटेड हुन्छ। एउटा एक्सटर्नल रिजन हुन्छ, जस्तै युक्रेनको वार हुँदाखेरि यहाँ खाद्यान्नको भाउ बढ्यो, खाद्यान्नको भाउ बढेको कारणले उसको चाउचाउ इन्डस्ट्री अथवा बिस्किट इन्डस्ट्रीलाई धेरै राम्रो प्रफिट हुन सकेन, एउटा कारण त्यो पनि हुनसक्छ। युक्रेन वार भयो, यहाँ चाहिँ आउने इम्पोर्ट हुने तेलको भाउ बढ्यो, तेलको भाउ बढेको कारणले उसको परिकारहरू उसले जुन प्रडक्ट बेच्थ्यो त्यो चाहिँ महँगो भइदियो, प्रफिटेबिलिटी भएन, एउटा कारण। पोलिटिकल इन्स्टेबिलिटी पनि हुनसक्छ होइन। अनि नेचुरल क्यालामिटिज हुनसक्छ। तपाईँले दुध उत्पादन बेसरी गर्नुभयो, बेच्न लग्दै जाँदै हुनुहुन्थ्यो, बाटोमा पहिरो खसेर तपाईँको गाडी 7 दिनसम्म त्यहीँ थन्क्यो, 7 दिन थन्किँदाखेरि त तपाईँको त्यो डेरी प्रडक्ट सबै कुहिएर गयो, अब हेर्नु त लस भयो। यस्ता भेरियस कारणहरू हुन सक्छ होइन। अनि जस्तै गरेर स्ट्रक्चरल इस्युजहरू हुन्छ, जस्तै इन्सुरेन्स कम्पनीहरू नभइदिनु, जस्तै कर्जा सूचना केन्द्र जस्ता कुराहरू नभइदिनु, जस्तै एसेट म्यानेजमेन्ट कम्पनी भनेर खराब कर्जालाई किन्ने कम्पनी नभइदिनु होइन। यस्ता भेरियस कारणहरू हुनसक्छ। जस्तै लिगल इस्युजहरू हुनसक्छ, कानुन कमजोर हुनु होइन, कसैले ऋण तिर्दैन भने तिर्दैन जा भने केही गर्न नसक्ने कानुन हुनु पऱ्यो होइन। अमेरिकामा एउटा घरको किस्ता अथवा मोबाइलको किस्ता डिले भयो भने त्यसको धेरै ठाउँमा इम्प्याक्ट हुन्छ, तर हाम्रोमा केही पनि फरक पर्दैन होइन। एउटा ब्याङ्कमा ब्ल्याक लिस्टेड हुन्छ, अरूतिर उसको इन्कम आइरहेको हुन्छ, कुनै पनि त्यस्तो निकाय छैन। त यो स्ट्रक्चर भेरियस रिजन्स हुन्छ, तपाईँको वान अफ the reasons हो है। ओके, अब यहाँ हेर्नुहोस् त, हामीले यहाँ डिपोजिट टु जिडिपी कति छ यसको बारेमा हामीले अघि लेखिदिएछौँ है। अघि जुन मैले कुरा भनेको थिएँ त्यही कुरा लेखिरहेको छु। यहाँ हेर्नुहोस् त, एनपिएल इन्क्रिज भयो, यसले के देखाउँछ त, लोन रिपेमेन्टमा प्रब्लम आइरहेको छ र यसले गर्दा चाहिँ ब्याङ्कको सिस्टमको क्रेडिट रिस्क बढेको छ। भनेको ब्याङ्कहरूले अब ऋण लगानी गर्दाखेरि डराइरहेका छन्। ऋण लगानी गर्न डराउनु भनेको अझै इकोनोमी बिग्रिनु हो। ब्याङ्कहरूले ऋण लगानी गर्न उत्साहित हुनु भनेको इकोनोमीमा अपर्च्युनिटी हुन्छ, इकोनोमीको अपर्च्युनिटीले एउटा मल्टिपल इफेक्टहरू गर्छ र मल्टिप्लायर इफेक्ट भनेर जुन पढ्नुभयो होला तपाईँले, मल्टिप्लायर इफेक्टले त्यो पढ्नुभयो होला नि यस्तो फिगर एउटा होइन, यो सी इक्वल टु भनेर पढ्नुभयो होला। अनि सानो इन्भेस्टमेन्ट थपेको कारणले यो माथि जान्छ भने पहिला हाम्रो नेसनल इकोनोमी N1 थियो, अब यहाँ N2मा जान्छ भने यो जिडिपीको ग्रोथ भयो। के को कारणले भयो भन्दाखेरि सानो इन्भेस्टमेन्टको कारणले भयो। यो इन्भेस्टमेन्टको कारण भनेको क्रेडिट पनि हो एउटा होइन। त्यो क्रेडिट बढ्नको लागि के हुनु पर्यो, ब्याङ्कको कर्जा चाहिँ बिग्रिनु भएन। यदि ब्याङ्कको कर्जा बिग्रियो भने त ब्याङ्कहरूले इन्भेस्टमेन्ट गर्दैन, इन्भेस्टमेन्ट नगऱ्यो भने है। ओके, ल ठिक छ, हेलो सर भनेर लेख्नु भएको छ। कुरा गर्दै गर्नुहोस् है, म यहाँ पढाउने काम पनि गर्दै गर्छु है। ओके, अब सिडी रेसियोले भनेको मतलब 89-90% पुग्नु भनेको ब्याङ्कहरूको एफिसियन्सी बढेको छ भन्ने कुरा लेख्यौँ है। ल, अब अरू तपाईँले चाह्यो भने के के लेख्न सक्नुहुन्छ हेर्नुहोस् त। यो डिपोजिट कम्पोजिसन अफ डिपोजिटको पनि एउटा सानो एउटा पोइन्ट बनाउन सक्नुहुन्छ। यसमा यति डाटा लेखेर तपाईँले सम्भव छैन। अहिले के मात्र गर्न सक्नुहुन्छ एउटा इन्टरप्रिटेसन भन्दाखेरि हाम्रो विगतमा के थियो त भन्दाखेरि डिपोजिटको स्ट्रक्चर थोरै चेन्ज भइरहेको छ होइन। डिपोजिटको स्ट्रक्चर के फरक भइरहेको छ भन्दाखेरि पहिला हाम्रो फिक्स्ड डिपोजिट 46%को आधारमा 47%को आधारमा हुन्थ्यो भने बिचमा फिक्स्ड डिपोजिट बढ्दै बढ्दै गएको र फेरि क्रमशः घट्दै गएको छ। यसको मिनिङ के हो भन्दाखेरि 2-3 वर्ष अगाडि if you do remember ब्याङ्कहरूले ब्याज यस्तो चर्को दिएको थियो कि 5 वर्षमा तपाईँको डबल पैसा, 10 वर्षमा 5 गुणा पैसा भन्ने अफरहरू ल्याएको थियो। याद छ तपाईँको 3-4 वर्ष अगाडि ब्याङ्कहरूमा राखेको पैसा 5 वर्षमा दोब्बर हुन्थ्यो। त्यसको मतलब ब्याज मात्रै तपाईँको 12.5-13% थियो। त्यो गर्दाखेरि ब्याङ्कहरूमा डिपोजिट चाहिँ सबै फिक्स्ड डिपोजिटतिर आइरहेको थियो र क्रमशः अहिले फिक्स्ड डिपोजिटको रेट यति घटेको छ कि ब्याङ्क तथा वित्तीय संस्थाहरूमा कुनै पनि व्यक्तिले एफडी खोल्नै चाहन्न, बरु बचत खातामा त्यसै राखिदिन्छ, कमसेकम चाहेको बेला झिक्न पाइन्छ भनेर। त्यसैले यो क्रमशः घट्दै गएको छ र यही कुरा यहाँ ठ्याक्कै देखिन्छ। फिक्स्ड डिपोजिटको जति बेला ग्रोथ भइरहेको छ, सेभिङ डिपोजिट त्यति बेला के भइरहेको छ, घट्दै घट्दै गइरहेको छ र जस्तै फिक्स्ड डिपोजिट घट्दैछ त्यो अमाउन्ट कहाँ गएर ट्रान्सलेट भइरहेको छ, फेरि सेभिङ डिपोजिटमा भइरहेको छ। त यो सेभिङ र फिक्स्ड डिपोजिटको बिचमा एउटा रिलेसन यस्तो छ भनेर तपाईँले मोटामोटी लेख्न सक्नुहुन्छ। र अर्को डिमान्ड डिपोजिट भनेको जुन करेन्ट एकाउन्ट छ नि, जुन सङ्घ संस्थाहरूले खोल्छ जसमा ब्याज कतै पनि पाइँदैन, त्यो एकाउन्टलाई हामी डिमान्ड डिपोजिट भन्छौँ है। त्यो डिमान्ड डिपोजिट पनि के छ त भन्दाखेरि जति बेला सेभिङ र फिक्समा कम ब्याज हुन्छ, केही खाताहरू डिमान्ड डिपोजिटमा राखिएका छन् भन्नाले सङ्घ संस्थाहरूले, स्कुलहरूले, कलेजहरूले, अफिसहरूले, व्यापारिक प्रतिष्ठानहरूले आफ्नो चल्ती खाता, चालु खातामा करेन्ट एकाउन्टमा पैसा राखिरहेको थिए र जस्तै यो दुईटामा ब्याज बढ्यो, उनीहरूले यो पैसालाई यता ट्रान्सलेट गरे। यसको मिनिङ के हो भन्दाखेरि नेपालका व्यवसायीहरू, उद्योगहरू, नेपालका व्यवसायहरू, अफिसहरू, they are very aware of the interest rate change. ब्याज दरमा आएको परिवर्तनलाई उनीहरूले अध्ययन गर्छन् र आफ्नो पैसालाई कसरी म्याक्सिमम रिटर्न पाउने ठाउँमा लगानी गर्न सकिन्छ भन्ने कुरामा सचेत छन् भन्ने कुरा लेखिदिन सक्नुहुन्छ। अब यो अदर्सभित्र हामीले कल एकाउन्टहरू, मार्जिन एकाउन्टहरू राख्छौँ है। कल एकाउन्ट, मार्जिन एकाउन्ट भनेको के हो छुट्टै त कुनै क्लास पढाउन। अहिले के बुझ्नुहोस् भने यदि कुनै सङ्घ संस्थाले खाता खोलेर पैसा राख्छ भने त्यसमा ब्याज दिँदैन, तर उनीहरूले के गर्छन् त ब्याङ्क तथा वित्तीय संस्थासँग बार्गेनिङ गरेर कल एकाउन्ट खोल्छन् जसमा उनीहरूलाई ब्याङ्कहरूले मिनिमम ब्याज दिन्छ। र अहिले तपाईँले यदि एकीकृत निर्देशन पढ्नुभयो भने you will find that बचत खातामा दिएको ब्याजको आधा ब्याजसम्म दिन पाउने गरी कल एकाउन्ट खोल्न पाइन्छ। र मार्जिन एकाउन्टहरू भनेको यस्तो एकाउन्टहरू जसमा चाहिँ खासै ब्याज दिइँदैन, त्यस्तो खाताहरू कसले खोल्छ त भन्दाखेरि जसले धरोटी राख्नुपर्छ त्यस्तो व्यक्तिहरूले खोल्छ। र यो एकाउन्टको पनि त्यही अनुसारको हामीले यो चाहिँ स्टेबिलिटीतिर उस्तै उस्तै देखिन्छ हैन। ल, अब हामीले लोन्स एन्ड एडभान्सेसहरू हेर्ने हो भने यो फिगरहरू फरक फरक हो, यो फिगरमा नजानुहोस्। प्राइभेट सेक्टरको लेन्डिङले मोर इम्पोर्टेन्ट रोल खेल्छ र प्राइभेट सेक्टरको लेन्डिङ चाहिँ हाम्रो के अरे बढ्दै गइरहेको छ हैन। प्राइभेट सेक्टरको लेन्डिङ चाहिँ जहिले पनि बढ्नुपर्छ र यो बढ्दै गइरहेको छ भनेर देखाउन सक्नुहुन्छ है। अब यहाँ लेखिदिएको छु टोटल लोन्स एन्ड एडभान्सेस चाहिँ ग्रोथ भइरहेको छ हैन, बढ्दै गइरहेको छ। यसले के देखाउँछ त भन्दाखेरि राम्रो अवस्था देखाउँछ। र हाम्रो लोन चाहिँ बढी कुन सेक्टरमा गइरहेको छ त प्राइभेट सेक्टरमा। प्राइभेट सेक्टरमा लोन जानु हाम्रो जस्तो देशको लागि राम्रो हो, because when private sector flourishes it will create employment, it will create output, it can reduce import export gap, यो सबै कुराहरू लेख्न सकिन्छ है। अनि अब यसको आधारमा लोन बाई प्रडक्ट भनेर हेर्ने हो भने हाम्रो म्याक्सिमम लोन टर्म लोन रहेछ, short term working capital loan रहेछ र कन्जम्सन लोन रहेछ हैन। सबैभन्दा कम के छ त ओभरड्राफ्ट, हायर पर्चेज र होम लोनहरू रहेछ। र यो होम लोन कमजोर हुनु पनि विक एउटा राम्रो पक्ष होइन। कुनै पनि देशका मान्छेहरू समृद्ध हुन्छन् भने they spend their money, their savings in constructing home. अमेरिकामा पनि जब यो घर कर्जा कम हुन्छ, स्लो डाउन हुन्छ, त्यसपछि त्यहाँ इकोनोमिक रिसेसन आउँछ। त्यहाँका मान्छेले पनि घर नयाँ बनाइराख्यो भने, नयाँ घर किनिराख्यो भने इकोनोमी पनि चलायमान हुन्छ, त्यसले रोजगारी सिर्जना गर्छ, त्यसले के गर्छ त ट्याक्समा जेनेरेसन गर्छ होइन, धेरै फाइदा हुन्छ। होम लोन भयो भने मान्छेले त्यो लोन तिर्नको लागि पनि बढी काम गर्छ, बढी मिहिनेत गर्छ होइन। त्यही भएर होम लोन हुनु राम्रो हो। तर नेपालको दुःखद पक्ष के छ भन्दाखेरि होम लोनमा खासै ग्रोथ भएको देखिँदैन। तथापि अहिले सहर बजारमा होम लोन लिने प्रचलन बढे तापनि त्यति धेरै ग्रोथ हुन सकेको छैन। यो एउटा ट्रेजिक के छ भन्दाखेरि अधिकांश मान्छे विदेश जाने, बाबुआमाको पुरानो घरलाई पनि त्यत्तिकै राखिदिने भएको हुनाले नयाँ घर बनाउने मान्छे त क्रमशः घट्दै घट्दै गइरहेको छ। ओके, अब हायर पर्चेज र भेहिकल लोनमा के फरक छ सोध्नुभयो साथीले। हायर पर्चेज भनेको भाडामा दिनको लागि जुन इक्विपमेन्टहरू किन्छौँ, गाडी किन्छौँ, त्यो सबैलाई हायर पर्चेज। जस्तै तपाईँले ठुलो मेसिन किन्नुभयो, त्यो मेसिनलाई यदि ब्याङ्कले लगानी गर्यो जुन चाहिँ रेभेन्यू जेनेरेट गर्नको लागि किनिएको हुन्छ भने त्यसलाई हायर पर्चेज। ट्रक किन्नुभयो, एक्सकाभेटर किन्नुभयो, ट्र्याक्टर किन्नुभयो, हायर पर्चेज। तर तपाईँले आफू चढ्ने गाडी किन्नुभयो भने त्यसलाई हामी के भन्छौँ, भेहिकल लोन भन्छौँ है। तपाईँले आफ्नो युज कन्जम्सन पर्पोजको लागि किन्नुभयो भने भेहिकल लोन भयो, तर तपाईँले त्यसबाट इन्कम जेनेरेट गर्नको लागि त्यो गाडी मात्र होइन, इक्विपमेन्टहरू पनि हुनसक्छ, मेसिनरी पनि हुनसक्छ, त्यसलाई हामी हायर पर्चेजमा राखिदिन्छौँ। ओके, अब लोन बाई सेक्टर भन्दाखेरि हाम्रो बढीभन्दा बढी लोन कन्जम्सनमा गइरहेको छ। जस्तै गोल्ड लोनहरू जान्छ कन्जम्सनमा, होम लोन जान्छ कन्जम्सनमा, यो राम्रो होइन भनेर सोध्ने। हाम्रो मोडरेट लोन केमा गइरहेछ, एग्रिकल्चर, इन्डस्ट्री, फाइनेन्समा गइरहेछ, त्यो ठिकै ठिकै हो। तर लोएस्ट केमा गइरहेछ त माइनिङ अनि फिसरी र लोकल गभर्मेन्टमा गइरहेछ। तर देशको विकासको लागि यिनीहरू मोस्ट इम्पोर्टेन्ट हुन्छन्, यसमा लो लोन गएर पनि राम्रो होइन भनेर यसरी इन्टरप्रेट गर्न सक्नुहुन्छ। अब हजुरले भन्नुहोला सर यति धेरै लेख्न भ्याइन्छ त 5 नम्बर 10 नम्बरमा? भ्याइँदैन। तर मैले त हजुरहरूलाई सबै इन्फर्मेसन त दिनु पऱ्यो, it's my responsibility, मैले दिएँ। तपाईँहरू के गर्नुहुन्छ भने अब यसबाट सेलेक्टेड 8वटा 10वटा पोइन्टहरू लेख्नुहोस्। यो सबै डाटा लेख्न भ्याउनुहुन्न। एक्सेस यस्तो छ, इन्क्लुजन यस्तो छ, डिजिटलको यस्तो छ भने दुई तिनवटा डाटा राख्नु। लोनको अवस्था यस्तो छ, डिपोजिटको अवस्था यस्तो छ, लोनमा चाहिँ एनपिएल यस्तो छ। अनि तपाईँले इफिसियन्सीको कुरा गर्दै गर्दाखेरि जिडिपी र क्रेडिट, जिडिपी र लोन अनि सिडी रेसियो र एनपिएल रेसियो, यति चारवटा लेखिदिनु पर्यो। अब तपाईँले ब्याङ्क तथा वित्तीय संस्थाहरूको सेयर मार्केटमा कस्तो प्रेजेन्स छ भनेर हेर्ने हो भने पनि यो तपाईँहरूले लेख्न सक्नुहुन्छ हैन। 132वटा संस्थाहरू लिस्टेड छन्, अब कुन कुन छन् तपाईँहरूले लेख्न सक्नुहुन्छ। यो डाटामा इन्सुरेन्स कम्पनी सहित जोडेर आउँछ। यो उसमा हामीले चाहिँ 19वटा ब्याङ्क छ, राष्ट्रिय वाणिज्य ब्याङ्क छैन। डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स कम्पनी कुन छैन भनेर म अघि खोज्दै थिएँ, दुईवटा फाइनेन्स कम्पनी कुन पो छैन, एउटा माइक्रो फाइनेन्स कुन पनि छैन, एक एक गरेर भिडाउनु मैले भ्याइनँ। मैले नेप्सेको पनि लिस्ट एकातिर राखेँ, यसको पनि राखेँ। I try to match each and every one, तर it took long time अनि मैले स्किप गरिदिएँ होइन। तपाईँहरूले पनि त्यो लेखिराख्न जरुरी छैन, यति डाटा याद गरे पनि हुन्छ, नत्र यति एउटा डाटा याद गरे पुग्छ। ओके, अब हामीले के अरे ब्याङ्किङ सेक्टरमा सेयर कस्तो छ भन्दाखेरि यस्तो सेयर छ। नेपाल राष्ट्र ब्याङ्कको पनि 18% प्रेजेन्स छ, कमर्सियल ब्याङ्कको सबैभन्दा ठुलो प्रेजेन्स छ। त्यसपछि इन्सुरेन्सहरूको पनि यो कन्ट्र्याक्चुअल सेभिङ इन्स्टिट्युसन भनेको सञ्चय कोष, नागरिक लगानी कोष र सामाजिक सुरक्षा कोषलाई जोड्ने भने उनीहरूको पनि 14, 14.5% इन्फ्लुएन्स के अरे फाइनेन्सियल सेक्टरमा छ भनेर यो डाटा पनि राख्न सक्नुहुन्छ है। अब यो धेरै लामो नोट भएको छ, तथापि तपाईँले यसलाई समराइज गरेर एउटा क्वेसन आउन सक्छ, यसबाट बनाउनु होला, यो इम्पोर्टेन्ट छ। अब कुरा हजुरले भन्नुहोला सर के यो इक्जाममा आउँछ त भन्दाखेरि इक्जाममा यो आउने सम्भावना एकदमै हाई। आएन भने पनि तपाईँलाई केमा काम लाग्छ त भन्दाखेरि जहाँ पनि तपाईँले नोट्सहरू एन्सरहरू लेख्नुहुन्छ त्यहाँ यो डाटा राख्न सक्नुभयो भने एकदमै बेस्ट हुन्छ एन्सर है। आज दिएको डाटा असारसम्म यही नै रहन्छ सर, होइन रहँदैन साथी, तपाईँको यो डाटा महिना महिनामा चेन्ज हुन्छ। तर मैले तपाईँलाई सजेस्ट गर्छु पुस मसान्तको डाटा आयो अब यसलाई रटिदिनुहोस्, चैत मसान्तमा डाटा आयो भने त्यसलाई रट्नु होला। 3-3 महिनाको प्रत्येक महिनाको डाटा लेखेर रटेर पनि सम्भव छैन। So what you can do is according to Nepal Rastra Bank data of 2082 Poush end भनेर लेख्न चाहिँ नछोड्नु होला है। अनि यसमा च्यालेन्जेस अनि रेगुलेसन्सहरू लेख्न मिल्छ, यस लेख्न मिल्छ। यसमा यो करेन्ट स्ट्याटस भनेको च्यालेन्जेसहरू यो छ, अपर्च्युनिटी छ यो भनेर लेख्न सक्नुहुन्छ। तर अब कति लामो लेख्ने र कति तपाईँले म्यानेज गर्न सक्नुहुन्छ यो चाहिँ तपाईँको हातमा रह्यो। अब सामान्यतया 5 नम्बरको क्वेसन 10 नम्बरको क्वेसन आयो भने त्यो अघि लेखेको डाटा लेख्दै यसको अब्जर्भेसन यो छ, ए भन्नाले यसको मिनिङ यो हो भनेर लेखिदिँदा पुगिहाल्छ। सबै तपाईँले लेखेर भ्याउनु है। अब एउटा एन्सर क्वेसनको तरिकाले म लगेर जान्छु हजुरलाई, अनि त्यसपछि एन्सर क्वेसन बाटै हामी त्यो टपिकलाई कभर गर्छौँ। जस्तै हामीलाई इक्जाममा आएको क्वेसन के छ, write short notes on classification of banks in Nepal भनेर आएको छ है। हुन त यो 5 नम्बरको क्वेसन आएको छ, तर यसलाई म 10 नम्बरको क्वेसन हो भनेर गर्छु। किन भन्दाखेरि धेरै कुराहरूलाई दुईवटा एन्सर तिनवटा एन्सर बनाउनुभन्दा एउटै एन्सरमा समेट्न चाहन्छु है। राइट सर्ट नोट्स अन दुईवटा क्वेसन यसबाट गर्छौँ, अनि त्यहाँबाट हामी classification of banks and financial institutions. Okay, ल यो क्वेसन 5 नम्बरको आएको भए त जम्मा हामीले 8 8.5 मिनटमा, अब तपाईँहरूले त यो 3 घन्टाको पेपर हुन्छ यदि अफिसर लेभलमा भने हामीले कति मिनटमा भ्याउनु पर्यो भनेर यसो क्यालकुलेट गर्नुहोस् त, 180 18 9 मिनटमा भ्याउनु पर्यो। अनि एसिस्टेन्ट लेभलको इक्जाम यदि हुन्थ्यो भने यो जम्मा 2.5 घन्टाको पेपर हुन्थ्यो, 7.5 मिनटमा भ्याउनु पर्यो। त्यसैले हामीले टाइमलाई हेरेर गर्नु पर्यो है। Okay, so let's write heading classification of, मैले सर्टकट बनाएँ बिएफआइएस भनेर हामीले एउटा टपिक लेख्यौँ, राइट। अब एउटा एकदम सानो इन्ट्रोडक्सन लेख्छौँ हामी, के को आधारमा क्लासिफिकेसन गरिएको छ भन्ने एक लाइन एउटा इन्ट्रोडक्सन लेखौँ है। त हामी के लेखौँ, banks and financial institutions are classified के के को आधारमा, बेस्ड अन के के को होला हुनसक्छ भन्नु त, क्यापिटल होला हैन, फङ्सन होला, अनि रेगुलेटरी रिक्वायरमेन्ट अफ फ्रेमवर्क होला हैन। Based on capital, functions, regulatory requirements To help in efficient economic operations. ल, एउटा हामीले इन्ट्रोडक्सन सानो एक सेन्टेन्स लेख्यौँ। यसमा हामीले तिनवटा कुरालाई फोकस गरिदियौँ, एउटा क्यापिटल, फङ्सन्स र रेगुलेटरी रिक्वायरमेन्ट्स। यसलाई अन्डरलाइन गरिदिए पनि हुन्छ है। अब हामीले के को आधारमा गर्ने भन्ने कुरा त यहाँ आइसक्यो। अब तपाईँले एउटा टेबल बनाएर गर्न सक्नुहुन्छ। अब यो सर्ट नोट्स हो, सर्ट नोट्स भएको हुनाले यसको ब्याकग्राउन्ड भनेर पनि लेख्न सक्नुहुन्छ। कसरी लेख्ने तपाईँको इच्छाको कुरा भयो है। मैले चाहिँ यसलाई 5 नम्बरको क्वेसन बनाएको भए म के गर्थेँ त भन्दाखेरि एउटै टेबलमा क्यापिटल, फङ्सन्स सबै हालिदिन्थेँ। एउटै टेबलमा फङ्सन्स पनि हालिदिन्थेँ, अनि त्यसपछि के गरिदिन्थेँ भन्दाखेरि के अरे क्यापिटल पनि हालिदिन्थेँ, रिक्वायरमेन्ट पनि हालिदिन्थेँ है। अब यहाँ पहिला के लेखौँ त, ए नम्बर भनेर लेखौँ है, रिक्वायरमेन्ट भनेर। अब तपाईँले के भन्नु सक्नुहुन्छ, लिगल प्रोभिजन भनेर लेख्न सक्नुहुन्छ। ओके, यो क्लासिफिकेसन कसले गरिदियो त, को हो त क्लासिफाई गरिदिने? हामीले क्लासिफिकेसन भनेको छौँ, कसले गरिदियो त? अब यहाँ सर्ट पोइन्टमा लेख्छौँ, फर्स्ट डन थ्रु, पहिलोचोटि कहाँबाट क्लासिफिकेसन आयो भन्दाखेरि Bank and Financial Institution Ordinance 2059, जुन हाम्रो बाफिया 2063 आएको थियो, त्योभन्दा अगाडि बाफियो भनेर आएको थियो, जसलाई संसदबाट पास हुन बाँकी थियो। त्यसले चाहिँ पहिलोचोटि के गरेको त भन्दाखेरि क्लासिफिकेसन गर्यो। किन क्लासिफाई गर्यो त भन्दाखेरि यहाँ लेखिदिउँ, it standardise, के गर्यो, स्ट्यान्डर्डाइज गर्यो भन्नाले तपाईँले पनि कुनै पनि सिटमा बस्नुहुन्छ नि, फिल्म हलमा सिटमा बस्दाखेरि you have various categories होइन। त्यो तपाईँले अब प्लेनमा बस्नुहुन्छ भने इकोनोमी र बिजनेस क्लास हुन्छ। किन गरिन्छ त? स्ट्यान्डर्डाइज गरिनलाई। तपाईँले कुनै ठाउँमा स्याउ किन्न जानुहुन्छ भने एउटै पेटीबाट निकालेको स्याउलाई पनि दुई तिनवटा ठाउँमा वर्गीकरण राखिन्छ। स्कुलहरूमा सेक्सन भनेर वर्गीकरण गरिन्छ। यहाँ पनि you have English medium and Nepali medium, right होइन। यस्तो किन गरिन्छ त भन्दाखेरि एउटा प्रपोज छ होइन। यसले के गर्छ त भन्दाखेरि एउटा लाइसेन्सिङको लागि, क्लासिफिकेसनको लागि, केही न केही आधार गर्नको लागि होइन। It standardise दुईवटा कुरा, लाइसेन्सिङ भनेको मतलब के, अब ब्याङ्क तथा वित्तीय संस्थाहरूले खोल्नुभन्दा अगाडि जुन लाइसेन्स लिँदाखेरि उनीहरूले पहिल्यै आफ्नो एउटा स्ट्यान्डर्ड बनाउनु पर्थ्यो। जस्तै 5 स्टार होटल खोल्नको लागि मिनिमम रिक्वायरमेन्ट यो हो भन्छ, अनि बल्ल त्यो रिक्वायरमेन्ट पुगेको मान्छेले अनि 5 स्टार होटल खोल्न जान्छ भने 4 स्टार होटल खोल्नको लागि रिक्वायरमेन्ट यो हो भनेर पहिल्यै थाहा हुन्छ, त्यो अनुसार खोल्न जान्छ। अब ब्याङ्क तथा वित्तीय संस्थाहरूको लागि पनि कमर्सियल ब्याङ्कको लागि मिनिमम रिक्वायरमेन्ट यो हो भनेर स्ट्यान्डर्ड बनाइयो, एउटा मेजरमेन्ट बनाइयो होइन। it standardize एउटा लाइसेन्सिङ, अर्को यसले के गर्यो ल classification, licensing and classification for BFI। ल सेकेन्ड पोइन्ट क्लियर भयो है। रेगुलेटरी रिक्वायरमेन्टको स्टार्टिङ कहाँबाट भयो, यहाँबाट भयो। अहिले के छ त भन्दाखेरि यदि तपाईँलाई याद छ बाफिया भने बाफियाको एक्ट पनि लेख्नुहोस्, याद छैन छोडिदिनुहोस् है। बाफियाको कुन दफामा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थालाई वर्गीकरण गर्ने लेखेको छ, याद छ भने त लेख्न पाउनुहुन्छ। अब छैन भने त मैले के भन्न सक्छु होइन, लेख्न परेन, जरुरी छैन। याद छ भने कसैले मलाई कमेन्टमा लेख्न सक्नुहुन्छ है, छैन भने छोडिदिनुहोस्। हुन त जस्तो काम कर्तव्य अधिकार पनि त्यसैमा अन्तर्गत छ, 49 भनेर होइन, 49 मा काम कर्तव्य छ नि त बाफिया भनेर। याद छ भने लेख्नुहोस्, न त छोडिदिनुहोस्। अब यहाँ के लेखौँ, BAFIA 2073 and unified अब युनिफाइड डाइरेक्टिभ्सको पनि डाइरेक्टिभ नम्बर याद छ भने याद लेख्नुहोस्, न छोडिदिनुहोस्। 2082 have provisions for क्लासिफिकेसन्स है। ल, बाफियामा पनि छ, डाइरेक्टिभ्समा पनि छ भनेदेखि सकियो पार्ट। अब हामी के लेखौँ त भन्दाखेरि बेसेस अफ क्लासिफिकेसन भनेर म यो टेबल बनाउन गइरहेको छु। हजुरहरूले टेबल अलिकति लामो हुनसक्छ, लेख्नु होला है। अब यहाँ एउटा लेख्छौँ क्लास, अर्को लेख्छौँ टाइप। हेर्नु त, क्लास र टाइप एउटै होइन भन्नु होला हजुरले। हो एउटै हो तर होइन, होइन। अब यहाँ के लेख्छु म, रिक्वायर्ड क्यापिटल भनेर लेख्छु है। अनि यता के लेख्छु, फङ्सन्स भनेर लेख्छु है। मैले फङ्सन्स 49 मा छ, बाफियाको पनि भन्दिनँ, तपाईँको के अरे अपग्रेड हुने व्यवस्था यसमा पनि भन्दिनँ, यसमा म धेरै जान्दिनँ, यो सर्ट नोट्स हो, धेरै जाँदा पनि जानु अलिक लेन्दी हुन्छ। अब यहाँ हेर्नुहोस् त, मैले सानो एउटा चेन्ज गर्छु यसमा। यहाँ एउटा फेरि एउटा कलम बनाउँछु, यहाँ के लेख्छु, नेसनल लेभल भनेर लेख्छु है। यता के लेख्छु म, पहिला चाहिँ 3 जिल्ले 10 जिल्ले हुन्थ्यो, अहिले के आएको छ, या त प्रदेश स्तरीय खोल या त राष्ट्रिय स्तरीय खोल भनेको छ, त्यसैले यो गरिदिन्छु है। ठिक छ। अब यहाँ हामीले लेख्यौँ ए भनेर, यसलाई हामी के भन्छौँ, कमर्सियल ब्याङ्क्स भन्छौँ होइन, वाणिज्य ब्याङ्क भन्दैनौँ, कमर्सियल ब्याङ्क्स भनेर लेख्छौँ। अब यसको नेसनल लेभलमा कति पुँजी चाहिन्छ, तपाईँ नेपालीमा लेख्नुहुन्छ भने 8 अर्ब भनेर लेख्नुहोस्, इङ्ग्लिसमा लेख्नुहुन्छ भने 8 बिलियन भनेर लेख्नुहोस्। प्रोभिन्सियल लेभलमा राष्ट्रिय स्तरको ब्याङ्क हुनै सक्दैन, त्यसरी लेख्नु जरुरी छैन है। अब यसमा फङ्सन्स भनेर के लेख्नुहुन्छ त तपाईँले, अथवा तपाईँले फङ्सन नलेखेर के फिचर्स पनि लेख्न सक्नुहुन्छ। यसलाई अझै राम्रो बनाउनु हो भने अझ सजिलो, यहाँ फङ्सनको ठाउँमा के फिचर्स लेखिदियो भने अझै राम्रो हुन्छ। के फिचर्स जस्तै यसमा के के लेख्न सक्नुहुन्छ भन्दाखेरि क्यापिटल धेरै भयो होइन, पहिलो त लार्जेस्ट क्यापिटल है, क्यापिटल सबैभन्दा बढी भएको ब्याङ्क यही हो होइन। यसमा यसले के गर्छ, अल सर्भिसेस, सबै ब्याङ्कका सबै सर्भिसेसहरू दिन्छ होइन। अनि जस्तै example deposit, loan, foreign exchange etcetera भनेर लेख्न सक्नुहुन्छ है। ल, यसरी लेख्न सक्नुहुन्छ है। ल, यो पार्ट सकियो क्लास ए होइन। अब कसैले लेख्लान् बी भनेर, बीलाई हामी के भन्छौँ, DEVELOPMENT development bank भनेर। अब यसको चाहिँ पुँजी कति छ त भन्ने कुरा आयो। दुई तरिकाले यसको जानु पर्यो। एउटा चाहिँ राष्ट्रिय स्तरमा, जसलाई हामी 250 करोड भन्छौँ होइन, 2.5 बिलियन होइन, 250 करोड भनेर लेख्ने, अथवा 2.5 बिलियन। अब एउटा प्रोभिन्सियल लेभलमा हुन्छ, एउटा विकास क्षेत्र एउटा प्रदेशभित्र मात्र खोल्न पाउने। अब यसमा चाहिँ हामी के गर्छौँ, 120 करोड भनेर लेख्छौँ, 120 करोड अथवा 1.2 बिलियन। अब यसमा काम के हुन्छ त भन्दाखेरि सिमिलर हुन्छ, तर यसले के गर्छ त प्राय गरेर विकास ब्याङ्क, हाम्रो देशमा त विकास ब्याङ्क र ऊ ब्याङ्कको काम एउटै एउटै जस्तो छ, तर खास विकास ब्याङ्क के हुन्छ, कुनै पर्टिकुलर सेक्टरको लागि बनाएको हुन्छ। जस्तो नेपालको पहिलो विकास ब्याङ्कको नेपाल आवास कम्पनी भनेर जो हामीले भन्यौँ, त्यसको उद्देश्य के थियो भन्दाखेरि घरहरूलाई लगानी गर्ने होइन। त उसले जहिले पनि लगानी गर्दाखेरि विकास ब्याङ्कहरूको उद्देश्य के हुनुपर्छ त, लङ टर्म लोन लिएर मिडियम टर्म फाइनेन्सिङ गर्ने हुन्छ कि, उनीहरूले 5 वर्ष 10 वर्षको लागि 15 वर्षको लागि लगानी गर्नुपर्ने हो। र यिनीहरूको फोकस के हुनुपर्ने, जस्तो कृषि विकास ब्याङ्क कृषि मात्रै फोकस गर्छ, टुरिज्म डेभलपमेन्ट ब्याङ्कले टुरिज्म मात्रै गर्नुपर्ने थियो होइन। अनि त्यसपछि गएर इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, इन्फ्रास्ट्रक्चर जुन सेक्टर एउटा पर्टिकुलर सेक्टरसम्म छ त्यो सेक्टरको लागि गर्नुपर्ने हो। तर हाम्रो देशमा त कृषि विकास ब्याङ्कले गर्ने काम, राष्ट्रिय वाणिज्य ब्याङ्कले गर्ने काम, प्रभुले गर्ने काम सबै एउटै खिचडी बनेको छ। हाम्रो देशमा यो राम्रो चाहिँ छैन। तथापि हामी लेख्छौँ कि provides long term and medium term loans है, यसको मेन काम त्यहीलाई हामीले बढी फोकस गर्ने होइन। अनि helpful for projects and infrastructure है, यो कुराहरू लेखिदिनुहोस्। ओके, ल भेरी गुड। अब हामी जाउँ कुनमा, फाइनान्स कम्पनी। हाम्रो दिमागमा फाइनान्स कम्पनी भन्ने बित्तिकै के आउनु पर्ने भन्नु त, फाइनान्स कम्पनीले हाम्रा मोटरसाइकल किन्ने होइन, हाम्रा घर किन्ने, गाडी किन्ने, मोटरसाइकल किन्ने, मोबाइल किन्ने, यस्तो आवश्यकता पुरा गर्नुपर्ने हो खास त है। हामी त्यो, तर हाम्रो देशमा फाइनान्स कम्पनीले पनि घर बनाउनलाई लोन दिन्छ, हाम्रो देशमा फाइनान्स कम्पनीले पनि विकास ब्याङ्कले जे काम गर्छ त्यही गर्न खोज्छ। खास त फाइनान्स कम्पनी भनेको त्यस्तो हुनुपर्ने हो। ओके, ल यसको लागि पुँजी कति चाहिन्छ त भन्दाखेरि 80 करोड, 80 करोड। यसलाई हामी के भन्छौँ, 800 मिलियन भनौँ होइन। 8 मिलियन भनेको 80 लाख, 80 मिलियन भनेको 8 करोड, 800 मिलियनको 80 करोड। अनि यतातिर कति आयो त, 50 करोड भनेको 50 हो, काहीँ इङ्ग्लिस काहीँ नेपाली भयो, ल मलाई माफ गर्नु होला है। 50 करोड भनेको 500 मिलियन, यो याद गर्नु पर्यो हामीले। अब यसले के काम गर्छ त भन्दाखेरि खास गरी स्पेसलाइज फाइनेन्सियल सर्भिस दिन्छ, जस्तै मोटरसाइकललाई मात्र फाइनेन्स गर्ने हुनसक्छ, मोबाइल फाइनेन्स गर्ने हुनसक्छ होइन, जस्तो गोल्डलाई लिएर मात्र फाइनेन्स गर्ने हुनसक्छ, हुनुपर्ने त्यस्तो हो। तर हाम्रो देशमा त सबै मोटामोटी सबैले उस्तै काम गर्छन् है। अब हामीले के गर्छौँ, provides small loans, small loans भनौँ न होइन, अनि त्यसपछि small loans and saving products. खास यसले के गर्नुपर्ने हो, स्पेसलाइज्ड फाइनेन्सियल सर्भिसेस दिनुपर्ने हो होइन, स्पेसलाइज्ड फाइनेन्सियल सर्भिसेस। ल यो हाम्रो नोट भयो है। अब हाम्रो लास्टमा आयो के, डी क्लास इन्स्टिट्युसन। ओके, अब डी क्लास इन्स्टिट्युसनलाई हामीले के भन्छौँ, माइक्रो फाइनान्स कम्पनीज भन्छौँ, right, micro finance companies. Okay, अब यसको पुँजी कति छ त भन्दाखेरि 10 करोड र 2 करोड होइन, यहाँ 10 करोड यहाँ 2 करोड। यसलाई कसरी लेख्ने त भन्दाखेरि 10 भनेको 100 मिलियन, यो 20 मिलियन। ओके, ल अब यसले के काम गर्छ त भन्दाखेरि यो त सबैभन्दा राम्रो छ फाइनेन्सियल इन्क्लुजनको लागि होइन, financial inclusion through micro finance. Micro finance भनेको के हो, सानो सानो लगानी गर्ने होला, small loans and saving products भन, small loan and saving products. ल अब हजुरले डी भइसकेपछि ई लेख्नु भएन भनेर सोध्नु होला है। यहाँ धेरै कमेन्टहरू आएको छ, सबको एन्सर मैले दिनु छ। I will be trying आज देखा। ओके ओके, यसमा च्यालेन्ज लेख्ने। ओके, सेक्सन 36 मा क्लासिफिकेसन, 49 मा फङ्सन। मोहन दासले एकदम राइट एन्सर लेख्नु भएको छ। बाफियाको 37 र 49 हेर्नु होला है। Okay, focus on economic development of Nepal भनेर लेख्नुभयो, केमा लेख्नुभयो कुन्नी अंशुजीले। ओके, अब यहाँ हेर्नु त, तपाईँहरूले मलाई भन्नु होला सर यहाँ ई पनि एउटा थपाउन भन्नु होला, म ई थप्दिनँ। किन थप्दिनँ भन्दाखेरि ई भनेको कुनै ग्रुपै छैन। तर यहाँ के लेख्छु, यहाँ यस्तो एउटा नोट जस्तो बनाएर infrastructure development bank shall not be classified under any class. It has Capital, it should have capital भनौँ न हैन, it must have capital of 20 अर्बलाई के भन्ने, 20 अर्ब लेख्नुहुन्छ अथवा 20 बिलियन लेख्नुहुन्छ, तपाईँको मर्जी है। 20 billion and should work for huge infrastructure projects। ल, अब यो भइसक्यो, हामीले यसलाई छुट्टै लेख्यौँ होइन, एउटा अब एक लाइन कन्क्लुजन लेखिदिनुहोस् है। कन्क्लुजन के लेखिदिने त भन्दाखेरि यो क्लासिफिकेसनबाट के फाइदा हुन्छ भनेर लेख्ने होइन, यो क्लासिफिकेसन गर्न जरुरी छ कि छैन भनेर लेख्ने, जे मन लाग्छ त्यही लेख्नुहोस्। एउटा तपाईँले जस्टिफाई पनि गर्न सक्नुहुन्छ, यसले चाहिँ रेगुलेसनलाई, फाइनेन्सियल स्टेबिलिटीलाई, सुपरभिजनलाई प्रमोट गर्छ भनेर लेख्न सक्नुहुन्छ। अर्को तपाईँले के गर्न सक्नुहुन्छ भने this classification should be released because it has no purpose of classification भनेर पनि लेख्न सक्नुहुन्छ है। के अरे इन्फ्रालाई किन राख्न मिलेन भनेर सोध्नुभयो सापकोटा स्मृतिजीले, बडा राम्रो क्वेसन सोध्नुभयो। तपाईँले बाफियामै के लेखिदिएको छ कि भन्दाखेरि के अरे इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क, पूर्वाधार विकास ब्याङ्कलाई कुनै पनि वर्गीकरणमा राखिएको छैन भनेर भनेको हुनाले हामीले पनि राख्न पाएनौँ है। ओके, ल यहाँ लेखौँ त, कन्क्लुजन लेखौँ है। Classification of loan helps in के गर्छ, खास गरी कसलाई फाइदा हुन्छ त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कलाई सुपरभिजन गर्न र रेगुलेसन गर्नलाई फाइदा हुन्छ। अर्को यसले के गर्छ त भन्दाखेरि सुपरभिजन र रेगुलेसनको माध्यमबाट फाइनेन्सियल स्टेबिलिटी ल्याउँछ, त्यति त हो नि है। Helps in efficient supervision and strong regulation of BFIS भनेर एन्सर लेख्नुहोस्। ल, अब हामीसँग 4-5 मिनट बाँकी छ, एउटा क्वेसन अझ गराइदिन्छु ल। ठिक छ साथीहरू, क्लासिफिकेसन कहाँ गयो? क्लासिफिकेसन अफ एहे ल एकदम thank you. Okay है। ल, अब एउटा क्वेसन हामी के गर्न सक्छौँ त भन्दाखेरि हाम्रो बेसिस अफ क्लासिफिकेसन के छ, यो के छ, के हो भने इम्प्याक्ट के हुन्छ भनेर एउटा क्वेसन बनाउन सक्छौँ है। Write the importance of classification of banks and financial institution भनेर एउटा सर्ट क्वेसन बनाउन सक्छौँ। ओके, ल यसलाई अगाडि बढायो। ओके, एउटा सानो क्वेसन म पोइन्टमा मात्र लेखिदिन्छु। Write the importance of classification of BFIs। ल, यसलाई मैले पुरै एन्सर लेखिनँ, तर तपाईँले एउटा आधार चाहिँ बनाइदिएँ है। अलिकति माथि कोड जेनेरेट गरिदिउँ ल लास्टमा, ल क्विक गरौँ, कोड जेनेरेट गरिदिन्छु ल। ल यो कोडबाट ठिक छ। ओके, अब म के के पोइन्टहरू भनिदिन्छु, तपाईँहरूले त्यसलाई चाहिँ लेख्नु पर्ला। म ओरल्ली भनौँ है, अलिकति थोरैले टाइम बचाउँछ, एक दुईवटा पोइन्टहरू तपाईँ लेख्न सक्नुहुन्छ। ओके, पहिलो कुरा के हुन्छ त, क्लासिफिकेसनले Promotes public confidence in overall banking भन्छ कि। जस्तै के भन्यो हामीले, प्रमोट्स पब्लिक कन्फिडेन्स। अब हजुरहरूले सोध्नु होला कसरी पब्लिक कन्फिडेन्स बढ्छ? यो त सिम्पली कस्तो भयो भन्दाखेरि तपाईँले होटल छान्दै गर्दाखेरि 5 स्टार भनेर गएपछि 5 स्टारको सेवा दिनुहुन्छ, अनि 1 स्टार भनेपछि 1 स्टारको सर्भिसको लागि पे गर्नुहुन्छ। तर यसले के हुन्छ त भने 1 स्टारको पैसा तिरेर 5 स्टारको सर्भिस एक्सपेक्ट गर्दैन, 5 स्टारको सर्भिस एक्सपेक्ट गरिसकेपछि त्यो अनुसारको पैसा तिर्नु रेडी भयो जस्तै यहाँ पनि के हुन्छ त, whenever you classify the banks you are prepared that you are going to get what type of services भनेर तपाईँ you are already known to the type of services provided by those classifications. त्यो ब्याङ्कको सर्भिस कस्तो प्राप्त हुन्छ त्यो पनि थाहा हुन्छ र त्यो ब्याङ्कको स्टेबिलिटीको कुरा गर्दाखेरि त्यो ब्याङ्क कति दरिलो छ, बलियो छ भन्ने कुरा पनि थाहा पाउनुहुन्छ। किनकि जुन ब्याङ्क ए क्लास हुन्छ त्यसको पुँजी धेरै हुन्छ, जुन ब्याङ्क डी क्लासको हुन्छ त्यसको पुँजी कमजोर हुन्छ। यानि सानो समस्या पर्दाखेरि डी क्लासको ब्याङ्क चाँडै डुब्न सक्छ तर ए क्लासको ब्याङ्क डुब्दैन भन्ने क्लियर हुन्छ। त्यसैले यसले के गर्छ त पब्लिक कन्फिडेन्स बढाउँछ भनेको है। अर्को यसले के गर्छ त भन्दाखेरि इफिसियन्सी बढाउँछ अरे। कसरी इफिसियन्सी बढाउँछ? इफिसियन्सी अफ रेगुलेसन बढाउँछ अरे। इफिसियन्सी अफ रेगुलेसन बढाउँछ। जुन राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई नियमन गर्छ, नियमन भनेको कानुन बनाउँछ, त्यो कानुन बनाउँदै गर्दाखेरि ए क्लासको ब्याङ्क जसले सबै प्रकारको सर्भिसेसहरू दिन्छ, जसको के डिपोजिटमा कुनै लगाम हुँदैन, जति पनि डिपोजिट कलेक्सन गर्न पाउँछन्, जसको चाहिँ सेयर होल्डर नै धेरै हुन्छन्, त्यो ब्याङ्कलाई जति बढी रेगुलेसन गर्नुपर्छ, एउटा डी क्लासको ब्याङ्कलाई त्यति धेरै रेगुलेसन गर्नु पर्दैन। किनकि डी क्लासको ब्याङ्कमा बढीमा कति छ त भन्दाखेरि 2 करोड रुपियाँ लगानी भएको छ। 2 करोडको लगानी भएको एउटा संस्था डुब्दैमा धेरै तनाव हुँदैन अर्थतन्त्रलाई। त्यही भएर के गरिन्छ त भन्दाखेरि जति ठुलो संस्था हो त्यति धेरै रेगुलेसनहरू गरिन्छ। रेगुलेसन गरिन्छ भने त्यसको इफिसियन्सी पनि क्रिएट हुन्छ। त्यसरी तपाईँले राष्ट्र ब्याङ्कमा हेर्नुभयो भने क वर्गको ब्याङ्क तथा वित्तीय संस्थाको रेगुलेसन गर्ने र ख वर्गको छुट्टा छुट्टै बनाइएको छ। त्यहाँ पनि के हुन्छ त भन्दाखेरि क वर्गको रेगुलेसन गर्नलाई स्ट्रङ मेकानिजम हुन्छ, खलाई अलिक कमजोर भए पनि चल्छ, गलाई अलिक अझ कमजोर भए पनि चल्छ। यसरी हामी के गर्छौँ त भन्दाखेरि नेचर अफ इन्स्टिट्युसनको आधारमा हामी के गर्छौँ त भन्दाखेरि त्यसलाई के अरे रेगुलेसन पनि गर्छौँ है। अनि अब अर्को कुरा यसले के फाइदा हुन्छ त भन्ने कुरा आयो होइन। यसले के फाइदा गर्छ त भन्दाखेरि सुपरभिजन र मोनिटरिङलाई इन्हान्स गर्छ होइन। इन्हान्सेस सुपरभिजन एन्ड मोनिटरिङ। यसलाई सिम्पली के बुझ्नुहोस् भने तपाईँ यदि क्लासमा कुनै क्लासमा टिचर हुनुहुन्छ प्राइमेरी स्कुलको भने तपाईँले बढी कसलाई ध्यान दिनुहुन्छ? जो बच्चा बढी फेल हुन्छ, जो बच्चा बढी चकचक गर्छ त्यसैलाई बढी ध्यान दिनुहुन्छ है। त यसै गरेर यहाँ ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई पनि सुपरभिजन गर्दाखेरि राष्ट्र ब्याङ्कले के गर्नु पर्ला त? जसमा बढी रिस्क छ त्यसलाई बढी सुपरभिजन गर्नु पर्ला। रिस्क बढी कसमा छ त भन्दाखेरि क वर्गमा छ, किनकि त्यहाँ पुँजी धेरै छ, पुँजी धेरै छ भने धेरै सेयर होल्डरको पैसा छ, त्यसले डिपोजिट असीमित कलेक्सन गर्न पाउँछ, त्यसैले डिपोजिटरहरू रिस्कमा छन्, त्यसले लोन धेरै दिन पाउँछ, त्यसले फरेन एक्सचेन्जको कारोबार गर्न पाउँछ, असीमित कारोबार गर्न पाउने क वर्गलाई बढी सुपरभिजन बढी मोनिटरिङ चाहिएला। तर त्यस्तै तुलनामा डी क्लासको इन्स्टिट्युसन अझ त्यो पनि प्रोभिन्स लेभलमा जम्मा 2 करोडको छ भने जसको सेवा लिमिटेड हुन्छ त्यसलाई कम सुपरभिजन र मोनिटरिङ गरे हुन्छ। त यो सुपरभिजन र मोनिटरिङ गर्नलाई पनि यसले के गर्छ त आधार क्रिएट गर्छ भन्छ है। अर्को कुरा के हुन्छ त भन्दाखेरि ट्रान्सपेरेन्सी भन्छ कि। ट्रान्सपेरेन्सीको यो हामीले जबरजस्ती बनाएको पोइन्ट हो। ट्रान्सपेरेन्सी कसरी हुन्छ? ट्रान्सपेरेन्सी त सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो डाटा आफ्नो प्रत्येक महिना र प्रत्येक 3-3 महिना प्रत्येक वर्षमा पब्लिस गर्नै पर्छ भनेको चाहिँ हामीले ब्यासलको एउटा 3 पिलर्सहरूमध्ये एउटा पिलर यही हो होइन। मार्केट ट्रान्सपेरेन्सी त सबैमा हुन्छ, तर जब हामी क्लासिफिकेसनमा जान्छौँ त्यसले के गर्छ त भन्दाखेरि ए क्लासको इन्स्टिट्युसनबाट बढी ट्रान्सपेरेन्सी एक्सपेक्ट गरिन्छ भने डी क्लासको इन्स्टिट्युसनबाट कम ट्रान्सपेरेन्सी के गरिन्छ, एक्सपेक्ट गरिन्छ। एउटा कुरा भयो। अब अर्को कुरा इन्क्लुजन भन्छ होइन। यो डी क्लासको इन्स्टिट्युसनलाई किन डी क्लासको बनाइएको हो? र तपाईँले पढ्दाखेरि के थाहा पाउनुहुन्छ, डी क्लास अफ इन्स्टिट्युसनलाई चाहिँ डी क्लासको इन्स्टिट्युसनसँग मात्रै मर्जर गर्न पाइन्छ भनेर पनि लेखेको छ नि मर्जर एन्ड एक्विजिसन बाइलजमा। यसको मिनिङ के हो त भन्दाखेरि यो इन्स्टिट्युसन सानो पुँजीबाट खोल्न मिलोस् र यसले के अरे सानो सानो लगानी र सानो सानो डिपोजिट कलेक्सन गरेर फाइनेन्सियल इन्क्लुजनलाई प्रमोट गरोस् भन्ने यसको उद्देश्य हो। अर्को यहाँ साथीले फाइनेन्सियल स्टेबिलिटी लेख्नुभयो, त्यो पनि तपाईँले लेख्न पाउनुहुन्छ। फाइनेन्सियल स्टेबिलिटी यो माथिको कुराहरूलाई लम्बाइ चौडाइ गरेको है। हामीले यसको प्रपोज वास्तवमा भन्ने भने काहीँ पनि लेखेको छैन कि हामीले क्लासिफिकेसन, ओके रिस्क म्यानेजमेन्ट होइन, काहीँ पनि के लेखेको छैन कि हामीले क्लासिफाई गर्नेको उद्देश्य यो हो भनेर कहीँ पनि लेखेको छैन, तर फङ्सन्सहरू मात्र छुट्याएको छ। च्याप्टर 7 49 उसमा सेक्सन नम्बर 49 मा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 मा यो कुरा चाहिँ लेखेको छ हैन। अब हामीले त्यसैलाई आधार बनाएर अलिअलि के गरेको हो, जबरजस्ती पोइन्टहरू बनाएको है। यो क्वेसन एकचोटि आएको रहेछ, कहाँ आएको रहेछ? एडिबिएलमै आएको रहेछ। What is mean by a categorized banking system, mention the objective of implementing the layered banking system of Nepal भनेर आएको रहेछ है। फेरि एकचोटि क्वेसन पढेँ, what is meant by categorized banking system भनेपछि you need to explain about the classification of banks, and the next part of the question is mention the objectives of implementing layered banking system of Nepal भनेको यही अब्जेक्टिभ्सहरूलाई मिलाएर लेख्नु होला है। अनि अर्को के लेख्न सक्नुहुन्छ, ब्याङ्क तथा वित्तीय संस्थाहरूको अपरेसन, त्यसपछि म्यानेजमेन्ट, रेगुलेसन भनेर थप्न सक्नुहुन्छ। यसले चाहिँ कन्फिडेन्स र इफिसियन्सी बढाउँछ भनेर लेख्न सक्नुहुन्छ। यसले के गरिन्छ भन्दाखेरि स्टेबिलिटीलाई इन्हान्स गर्छ, इन्क्लुजनलाई इन्हान्स गर्छ लेख्न सक्नुहुन्छ। यसले मोनिटरिङ र सुपरभिजनलाई प्रभावकारी बनाउँछ। यस्तै यस्तै लेखेर एन्सर लेख्न सक्नुहुन्छ। ओके, I hope आज एउटा क्वेसन हामीले गऱ्यौँ क्लासिफिकेसनको। क्लासिफिकेसन गर्दै गर्दा त्यसो भए पुँजीको आधारमा, एउटा फङ्सनको आधारमा, एउटा हामी के को आधारमा गर्छौँ त भन्दाखेरि पुँजी र फङ्सन नै हो। अनि के नाम दिएको छ भन्ने कुरा मात्र लेखिदिए पुगिहाल्छ है। यति दुईवटा चाहिँ थाहा पाइराखे भइहाल्यो। ओके, र अघिको चाहिँ म नोट अहिले नै हाल्नु पठाइदिन्छु, त्यो नोटको आधारमा तपाईँहरूले मोटामोटी आफूलाई प्रिपेयर गर्नुहोला। त्यस्तो क्वेसनहरू आउन सक्छ, करेन्ट सिनेरियो के छ भनेर आउन सक्छ। करेन्ट स्ट्याटसमा लेख्दाखेरि कसैले अघि साथीले सोध्नु भएको थियो सर च्यालेन्जेसहरू लेख्ने कि नलेख्ने भन्दाखेरि तपाईँले तिन चारवटा पोइन्टहरू च्यालेन्जेस र तिन चारवटा पोइन्टहरू अपर्च्युनिटी लेख्न सक्नुहुन्छ। तर त्यो च्यालेन्जेस र अपर्च्युनिटी अहिले किन नलेखौँ भन्दाखेरि you will get to read about opportunity and challenges in the coming chapters. अब केही एक भोलि पर्सिको क्लासमा हामी अपर्च्युनिटी र च्यालेन्जेस पढ्ने नै हो, त्यति बेला चाहिँ त्यहाँ लेखौँला। अहिले मैले इग्नोर गरेको। ओके सर, नोट नेपालीमा आउँछ नि? यस हजुर, आइसकेको छ नोट, चेक गर्नुहोस्। आएको छैन भने नि म त्यो बबिन भन्ने भाइ हुनुहुन्छ हाम्रो यहाँ मिराजमा, उहाँलाई भनेर तिमीले हालेर जाऊ भाइ भन्छु है त। ल, thank you. तपाईँहरूको एन्सर मैले अघि धेरै त दिइसकेको छु, यहाँ माथि जुन हजुरहरूको कमेन्टमा आएको छ, केही छुटेको छ र कसैको केही एन्सर आउँदै आएको छैन भने चाहिँ लेख्नु होला। अदरवाइज तपाईँको नेक्स्ट क्लास छ। आज मलाई फुर्रिङ्ग पार्नुहुन्छ आचलजीहरूले है। ब्याङ्क क्लासिफाईको च्यालेन्जहरू चाहिँ चाहिँदैन हरि सर। ओके, आज एनआरबी एक्जाम डेट आएको हो। ए केभिनजी आज होइन, आइसकेको छ हिजो अस्ति है। ल अर्को क्लास छ। ल फिजिकल मोनिटरिङभित्र सिसिटिभी पर्छ कि पर्दैन? पर्छ नि, पर्छ है।